नमस्कार, सुदूर सन्देश संवादको यस श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। हामीले यस कार्यक्रममा राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तु पनि उठाउँदै आइरहेका छौँ। तर आज हामीले फरक प्रसङ्गमा यहाँसँग कुराकानी गर्न गइरहेका छौँ। फरक प्रसङ्गमा हाम्रा अतिथिसँग कुराकानी गर्न गइरहेका छौँ। खास गरेर उड्डयन क्षेत्रमा लामो समयदेखि काम गरिरहनुभएका वेद उप्रेतीज्यूसँग, क्याप्टेन वेद उप्रेतीज्यूसँग यो आफ्नो बाल्यकाल, आफ्नो जीवनी, आफ्नो अनुभवलाई समेटेर हामी आज कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। र सुदूरपश्चिममा जन्मिएर सुदूरपश्चिममा हुर्किएर एउटा सुदूरपश्चिमको नाम राख्न सफल व्यक्तित्व हुनुहुन्छ र उहाँले कसरी यो पेसाप्रति आकर्षित हुनुभयो, कसरी त्यहाँ पुग्नुभयो र अहिले के गरिरहनु भएको छ भन्ने विषयवस्तुलाई समेटेर हामीले कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। स्वागत छ वेद दाइ यो संवाद कार्यक्रममा।
Thank you, नमस्ते।
हजुर, आरामै हुन्छ?
एकदम ठिकठाक।
अनि अहिले अब समय कसरी बिताइरहनु भएको छ, के छ, कहाँ?
म चाहिँ अहिले उडिरहेको छु खासमा जहाजमा इन्डियामा।
हजुर
एलायन्स एयर, पहिला चाहिँ एयर इन्डियाको सिस्टर एयरलाइन हो, अनि कलकत्ता बेस भएर एज अ क्याप्टेन इन्स्ट्रक्टर इन्डियामा उडिरहेको छु।
हजुर हजुर। अनि पहिला के नेपालमा पनि, नेपालमा जहाजहरू उडाउनु भयो कति?
हजुर, नेपालमा चाहिँ सुरुमा 2040 सालमा नेपाल आर्मीमा जोइन गरेको।
हजुर
नेपाल आर्मीबाटै स्कलरसिप पाएर इन्डियन एयरफोर्समा पाइलटको ट्रेनिङ गरेँ। तत्पश्चात अमेरिकाबाट पनि कमर्सियल पाइलट लाइसेन्स लिएँ। अनि 2052 सालमा 12 वर्ष काम गरिसकेपछि नेपालिज आर्मीमा, त्यो बेलाको रोयल नेपालिज आर्मी
हजुर
छोडेर त्यसपछि नेकन एयर, नेपालमा चाहिँ नेकन एयरमा चाहिँ एज अ क्याप्टेन उडान भरे र करिब 8 वर्ष नेपालमा उडिसकेपछि 2004मा चाहिँ नेकन एयर बन्द भयो।
हजुर
त्यसपछि म एयर डेकन भन्ने इन्डियाको प्राइभेट एयरलाइन्समा आबद्ध भएँ, जुन ठाउँमा चाहिँ एज अ क्याप्टेन, इन्स्ट्रक्टर, इक्जामिनरका रूपमा उडानहरू गरेँ, बेङ्गलोर बेस भएर।
हजुर
पछि त्यो एयर डेकनलाई किङफिसरले आफ्नोमा समाहित गर्यो र किङफिसर एयरलाइन्समा त्यही पोजिसनमा इन्स्ट्रक्टर इक्जामिनर भएर चाहिँ 2012सम्म काम गरेँ।
हजुर। अनि दाइको जन्म चाहिँ, यहाँको जन्म कहाँ जन्मिनुभयो?
खास जन्म चाहिँ कैलालीमा हो, बाँसखेडा होइन।
हजुर
तर के भयो भने चाहिँ जन्मिने बित्तिकै 2-3 महिनामा चाहिँ डन्द्रा, हामीहरू चाहिँ खासमा समरमा गर्मीमा याममा डन्द्रा, हिउँदमा चाहिँ तराईमा हुने गर्थ्यौँ।
हजुर, डडेलधुरा तराई।
त्यो भावनाले चाहिँ खास जन्मिएको चाहिँ बाँसखेडा कैलाली हो।
हजुर।
तर तुरुन्तै त्यसपछि बाल्यकाल चाहिँ दुईटै ठाउँमा भयो।
बाल्यकाल चाहिँ हुर्किने उहरू चाहिँ? ए
त्यसपछि तुरुन्तै डन्द्रा भावना चाहिँ त्यो कागजहरूमा चाहिँ डन्द्रा चाहिँ भनेर आयो क्या। खास प्र्याक्टिकली जन्मेको चाहिँ कैलाली हो, तर यहाँ जन्मे पनि तुरुन्तै डन्द्रा गएर चाहिँ सुरुका 4-5 वर्ष डन्द्रामा भावनाले डन्द्रा जुन ठाउँ भए पनि सुदूरपश्चिम भन्नु पर्यो, सुदूरपश्चिम।
हजुर
त्यसपछि हामीहरू चाहिँ गर्मीयाममा डन्द्रा, विन्टरमा चाहिँ हिउँदमा चाहिँ तराई कैलाली।
हजुर हजुर। अनि अहिले जस्तो बाल्यकाललाई यहाँले कसरी सम्झिरहनु भएको छ दाइ?
एकदम
कसरी बित्यो यहाँको बाल्यकालको यसो सम्झना?
त्यो बेलामा चाहिँ धेरै राम्रो थियो, अहिले जस्तो कन्जेस्टेड यताउता थिएन होइन, नेचुरल्ली मोर ब्युटिफुल भन्नुपर्छ।
हजुर,
अनि प्रत्येक विन्टरमा हामीहरू चाहिँ डन्द्राबाट हिँडेरै तल आउँथ्यौँ होइन। अनि यताबाट पनि हिँडेर चाहिँ 8-9 दिन लगाएर चाहिँ डन्द्रा पुग्ने गरिन्थ्यो होइन।
8-9 दिन लाग्थ्यो।
8-9 दिन यताबाट चाहिँ यो मालाखेती हुँदै माथिबाट गइन्थ्यो नि त होइन। अनि त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्छ। पछि चाहिँ धनगढी डन्द्रा राजमार्ग बन्न थालेपछि पछि चाहिँ त्यसपछि हामी त्यसबाट पनि हिँड्यौँ सुरुमा होइन। पछि चाहिँ ट्रकहरू, जीपहरू, त्यसपछि बिस्तारै बसहरू चल्दै गयो।
पढाइ चाहिँ तराईमै नै भयो यहाँ?
तराईमै एसएलसी यहाँबाट गरेँ। त्यसपछि मैले सिद्धनाथ साइन्स क्याम्पसबाट चाहिँ आइएससी गरेको। आइएससी मैले फर्स्ट डिभिजनमा पास गरेको थिएँ। र त्यो जुन अघि मैले भने नि, धनगढी डन्द्रा राजमार्गले मलाई चाहिँ एउटा साइन्स पढ्नुपर्छ र इन्जिनियर हुनुपर्छ भन्ने चाहिँ एउटा मानस पटलमा चाहिँ त्यो भरिसकेको थियो कि त्यो ट्रेकिङको त्यो चाहिँ फाइदा भयो खासमा। त्यसपछि मैले साइन्स पढेको हो।
हजुर
अनि साइन्समा चाहिँ आइएससी पढिसकेपछि फर्स्ट डिभिजनमा भएँ होइन। तर त्यो बेलामा चाहिँ स्कलरसिप चाहिन्थ्यो कि, अहिले जस्तो इन्जिनियरिङ त सबै ठाउँ छँदै थिएन, स्कलरसिपमा बाहिर जानै पर्थ्यो। अनि चाहिँ सुरुमा मैले चाहिँ फोटोग्राफीमा चाहिँ स्कलरसिप पाएको थिएँ रसियाको लागि। तर फोटोग्राफीमा त के गर्ने भनेर चाहिँ मलाई चाहिँ त्यो फोटोग्राफीमा चाहिँ इन्ट्रेस्टेड चाहिँ भएन होइन। तर त्यसमा गएको भए पनि इन्जिनियर हुने रहेछ, त्यहाँ गएर चाहिँ चेन्ज गर्न सकिँदो रहेछ होइन। तर त्यो चाहिँ थाहा थिएन। त्यसपछि मैले चाहिँ आर्मीबाट चाहिँ इन्जिनियर हुनु पऱ्यो भनेर चाहिँ तुरुन्तै 2040 सालमा सेकेन्ड लेफ्टमा जोइन गरिहालेँ होइन। त्यो जोइन गरिसकेपछि चाहिँ त्यो भित्रै स्कलरसिप आयो, अनि त्यही भित्रैबाट चाहिँ म फ्लाइङतिर गएँ। फ्लाइङ पनि पार्ट अफ इन्जिनियरिङ नै हो भनेर चाहिँ अनि यसैमा कन्टिन्यू भयो। र अहिलेको जुन चाहिँ पेसा छ त्यसरी त्यो ट्रेकिङ, तराई, मधेस र पढाइ त्यसरी चाहिँ जोडिएको छ।
मधेस। अनि त्यो साथीहरूको खेल्दाखेरि हुन्छ नि, जस्तो सानोमा साथीहरू खेल्दाखेरिको, अनि त्यस्तो खेल्दाखेरिको पनि के खेल्नुहुन्थ्यो, त्यस्तो केही छ अनुभव?
हजुर,
अथवा म यो बन्छु अथवा यस्तो हुन्छु त्यस्तो केही भन्नुहुन्थ्यो
त्यस्तो त त्यस्तो भन्नाले त्यही इन्जिनियरिङकै खासमा चाहिँ त्यो
साथीभाइहरू? जस्तो यसो हामी गोठाला जाँदा अथवा यसो वस्तुभाउ चराउन जाँदाखेरि हामी जो खेल्थ्यौँ नि, खेल्ने खालको कुरा गर्दाखेरि म यो बन्छु, म यो हुन्छु भन्ने अब भूमिका पनि निर्वाह गरिन्थ्यो नि, त्यस्तो खालको केही गर्नुहुन्थ्यो?
हजुर हजुर, भूमिका त खासै त्यो थिएन। त्यही त्यो राजमार्गले चाहिँ इफेक्ट गर्यो कि दिमागमा। जुन DDHP Dhangadhi Dongara highway project थियो नि, त्यसले चाहिँ कम्प्लिटली त्यो जुन चाहिँ रोडहरू थियो नि, यदि म इन्जिनियर भएको भए चाहिँ यहाँनिर चाहिँ यसरी हुनुपर्ने त्यस्तो सोच आउँथ्यो कि त्यो हेर्दैखेरिमा यो बाटो यस्तो हुनुपर्ने भनेर चाहिँ त्यो सोच आएपछि चाहिँ कम्प्लिटली त्यसले साइन्सतिर डोरायो कि खासमा।
त्यसले नै यहाँको चाहिँ दिमागमा चाहिँ त्यो चाहिँ त्यतिखेर अनि यहाँ चाहिँ कति सालमा चाहिँ आर्मीतिर चाहिँ?
2040 सालमा सेकेन्ड लेफ्टिनेन्ट भएको थिएँ म। अहिले चाहिँ 42 वर्ष भइसक्यो काम गर्दा।
अनि जस्तो यो क्याप्टेनको भूमिकामा कति सालतिर जानुभयो?
त्यो मैले चाहिँ कमर्सियलमा चाहिँ 2052 सालमा गएँ, कमर्सियल पाइलट भनौँ न।
अनि पहिलो फ्लाइट जो पहिलो उडान छ जो क्याप्टेन तालिम प्राप्त गरिसकेपछिको पहिलो अनुभव सुनाउन दाइ कस्तो?
हजुर, पहिले त विभिन्न टाइममा भइयो होइन। खासमा 1984मा नेसनल डिफेन्स एकाडेमी इन्डियाको, इन्डियन एयरफोर्सको भनौँ न, नेसनल डिफेन्स एकाडेमी त्यहाँको आर्म फोर्सको खासमा, त्यसमा चाहिँ ट्रेनिङ गर्न गएँ। अनि त्यहाँ चाहिँ सुरुमा चाहिँ ग्लाइडर उडान हुन्थ्यो।
हजुर,
अब त्योभन्दा पनि पहिला चाहिँ एज ए पेसेन्जर भन्ने हो भने चाहिँ मैले चाहिँ महेन्द्रनगरमा 2032 सालमा महेन्द्रनगरबाट धनगढी उडेको एज ए पेसेन्जर 32 साल पहिलो अनुभव त्यो हो।
32 सालमा पहिलो अनुभव त्यही हो।
अनि त्यो उड्ने बेलामा चाहिँ एकदम यति ब्युटिफुल थियो कि यो विन्टरमा होइन, अलिकति माथि त्यो मोस्ट प्रोबब्ली 3000 फिटमा हुनुपर्छ। अहिले मैले चाहिँ यति सानो डिस्टेन्समा त्यो धेरै माथि जाँदैन नि त, त्यो लो नै उडिरहेको हुन्छ, 3000देखि 5000मा उडेको हुनुपर्छ। अनि त्यो लो एल्टिच्युडबाट चाहिँ तलको नदी, जङ्गल, त्यो भनौँ न खेतहरू, अहिले त्यो अब तोरीहरू लगाएको छ पहेँलो, त्यो चाहिँ यति सुन्दर देखियो कि मलाई त्यस बेला चाहिँ लागेको थियो कि यो त पाइलट पढ्नुपर्ने रहेछ फेरि। तर त्यो चाहिँ एकदमै डेडिकेटेड
त्यतिखेर हजुर यात्रु भएर आउनुभयो?
यात्रु भएर आएको।
32 सालमा यात्रु भएर महेन्द्रबाट धनगढी यात्रु भएर आउनुभयो।
बत्ती धनगढी म त बस्नु त यहीँ बस्ने हो, तर यहाँ उहाँ चाहिँ म रिलेटिभहरूलाई मेरो दिदी हुनुहुन्थ्यो, त्यहाँ घुम्न त्यसरी गएको थिएँ। अनि त्यहाँबाट चाहिँ अनि यो त बाटो त बनेको थिएन होइन, कि चाहिँ उता इन्डियाबाट आउनु पर्थ्यो कि चाहिँ हिँडेरै आउनु पर्ने हो होइन। अनि त्योभन्दा चाहिँ बरु चाहिँ त्यो प्लेन चाहिँ महेन्द्रनगर धनगढी, धनगढी काठमाडौँ जान्थ्यो कि।
हजुर हजुर।
अनि त्यसमा आएपछि चाहिँ त्यसले चाहिँ एउटा चाहिँ अब म चाहिँ पाइलटै बन्नुपर्छ भनेर चाहिँ त थिएन दिमागमा, तर यो प्रोफेसन पनि एकदमै ब्युटिफुल रहेछ त, यो त एकदमै यति राम्रो देखिँदो रहेछ भन्ने चाहिँ त्यहाँबाट चाहिँ त्यसले मेसेज चाहिँ दिएको थियो होइन। त्यसपछि पुनामा चाहिँ त्यहाँ गइसकेपछि पुनामा के हुन्छ भनेपछि चाहिँ नेसनल डिफेन्स एकाडेमी आर्मीमा चाहिँ एयरफोर्समा भनौँ, तिनीहरूको चाहिँ सुरुमा चाहिँ ग्लाइडर उडाउँछ के। ग्लाइडरलाई के गर्छ भने चाहिँ जहाज हुन्छ, तर त्यो चाहिँ ग्लाइडर त्यसमा चाहिँ इन्जिन हुन्न, अनि तलबाट चाहिँ मोटरले त्यसलाई तान्ने हो, जस्तो चाहिँ पतङ्गलाई तान्छ नि, अनि त्यसलाई करिब करिब 1000 फिट माथि लगेर छोडिदिन्छ, अनि त्यहाँबाट चाहिँ त्यो ग्लाइड गर्दै फेरि एयरपोर्टमा ल्यान्ड गर्ने हो।
ए अँ ए अँ
खासमा स्टार्ट चाहिँ त्यहाँ त्यसरी गर्छ। इन्डियाको इन्डियन एयरफोर्सको सबै पाइलटहरू चाहिँ त्यसरी ट्रेन भएको हुन्छ, अनि 50-60 चोटि चाहिँ त्यो गरिन्छ होइन।
हजुर
त्यो चाहिँ एउटा टर्ममा चाहिँ त्यो सकिन्छ। त्यो चाहिँ 1985तिरको यो कुरा हो खासमा एज ए पाइलट भनौँ न सुरुका दिनहरूमा।
हजुर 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 हजुर
अनि त्यसपछि इन्डियन एयरफोर्समा विभिन्न खालको चाहिँ जहाजहरू जेट प्लेनहरूमा चाहिँ ट्रेनिङ गर्छ, जेट ट्रेनर हुन्छ, त्यसलाई चाहिँ भन्छ HJT-16, त्यसको इन्डियन नाम चाहिँ किरण हो होइन।
जहाजहरू हजुर। अँ
अनि त्यो जहाजहरूमा चाहिँ अब त्यहाँ चाहिँ फेरि बेग्लै फिलिङ हुन्छ, त्यो चाहिँ त जेट प्लेन भयो होइन, स्पिड बढी भयो। अब अघिसम्म त ग्लाइडर एज ए पेसेन्जर सुरुमा चाहिँ पेसेन्जरमा त सबैलाई थाहा छ, पछाडिबाट चाहिँ खालि त्यो क्लियर भिजिबिलिटी भयो बेलामा चाहिँ राम्रो देखिने हो, त्यो एउटा भयो।
अँ
ग्लाइडरमा उडेको चाहिँ अर्कै एक्सपिरियन्स भयो। अब यसपछि चाहिँ यो HGT-16 यो चाहिँ फाइटर ट्रेनर हो यो, त्यहाँ चाहिँ त्यसमा ट्रेनिङ गर्छ क्या।
जहाज।
त्यसमा नि मैले चाहिँ करिब 100 घन्टा प्लस त्यसमा ट्रेनिङ गरेँ। अनि त्यहीँबाट चाहिँ ग्रेजुएट चाहिँ जवाहरलाल नेहरू युनिभर्सिटीबाट चाहिँ ग्रेजुएसन गरेँ मैले। अनि त्यो हुँदै त्यसपछि चाहिँ 12 वर्ष त्यो आर्मीमा बसेपछि चाहिँ त्यसपछि अब कमर्सियल उड्नुपर्छ भनेपछि चाहिँ त्यो कमर्सियल जानुभन्दा पहिला फेरि अमेरिका गएर चाहिँ कमर्सियल पाइलट लाइसेन्स, अहिलेसम्म त कमर्सियल पाइलट लाइसेन्स थिएन, त्यो चाहिँ त आर्मी लाइसेन्स मात्रै भयो।
हजुर।
अनि कमर्सियल पाइलट लाइसेन्सलाई चाहिँ अमेरिकामा फोर्ट वर्थ, डालास फोर्ट वर्थमा चाहिँ त्यहाँ ट्रेनिङ, अब त्यहाँको एक्सपिरियन्स अर्कै भयो। अब चाहिँ कम्प्लिट सिभिलियन उसमा भयो होइन।
हो हो।
त्यसपछि आइसकेपछि चाहिँ नेकन एयरमा एब्रो थियो पहिला, एब्रो सेसना क्याराबान भन्ने चाहिँ सिङ्गल इन्जिन, त्यसमा उडेँ।
एब्रो हजुर।
अब प्रत्येक जहाजमा चाहिँ उड्ने बेलामा चाहिँ विभिन्न डिफ्रेन्ट फिलिङ हुन्छ होइन। त्यो पछि चाहिँ उनीहरूले चाहिँ ATR 42 भन्ने जहाज ल्यायो
नेकनको।
नेकनले, यो चाहिँ 1999 मा को कुरा हो, अनि 2000मा। अनि त्यसपछि त मैले चाहिँ एटिआरमा आफ्नो करियर स्टार्ट गरेँ एज अ क्याप्टेन। अनि त्यसको लागि चाहिँ फ्रान्समा विभिन्न ठाउँमा चाहिँ ट्रेनिङ त हुने भइ नै हाल्यो। र त्यो चाहिँ 2004सम्म चाहिँ यो श्रृङ्खला अगाडि बढ्यो।
जस्तो दाइले पहिलो व्यावसायिक उडान नेपालमा आइसकेपछि कति सालतिर उडाउनु? त्यो नेकोनबाटै सुरु गरियो?
नेकन चाहिँ कमर्सियल एयरलाइन चाहिँ काठमाडौँ पोखरा, काठमाडौँ पोखरा।
कहाँदेखि कहाँबाट? नेपाल काठमाडौँ? काठमाडौँ पोखरा।
अब त्यो पनि चाहिँ एकदमै ब्युटिफुल टाइममा पुरा क्लियर छ, माछापुच्छ्रे पुरा पछाडि उतातिर चाहिँ अन्नपूर्ण, अन्नपूर्ण सेकेन्ड, अन्नपूर्ण फोर्थ, अनि अन्नपूर्ण साउथ, तिनीहरू चाहिँ पुरा क्लियर देखिरहेको छ अगाडिबाट चाहिँ।
हजुर।
त्यो चाहिँ आफैमा it was extremely beautiful भन्नुपर्छ।
भनेपछि अहिलेसम्म कति घन्टा यहाँ चाहिँ आकाशमा?
मैले 13,000 प्लस घन्टा चाहिँ अहिलेसम्म उडेको छु। तर त्यो घन्टाभन्दा पनि मैले चाहिँ ग्राउन्डमा ट्रेनिङ पनि दिन्छु, सिमुलेटर ट्रेनिङ। अनि सिमुलेटर ट्रेनिङ पनि हवाईजहाज जस्तै हो, तर चाहिँ सिमुलेटर ट्रेनिङ गऱ्यो भने चाहिँ तुरुन्तै उड्न पाउँदैन। जस्तै आज मैले सिमुलेटर ट्रेनिङ गराएँ, आजै उड्न पाइन्न।
हजुर।
तर मैले चाहिँ अहिलेसम्म 50% जति चाहिँ सिमुलेटर ट्रेनिङ पनि गराएँ, अनि जहाजमा पनि ट्रेनिङ गराएँ। 5,000 घन्टा चाहिँ, 5,400 घन्टा चाहिँ as an instructor examiner check गर्ने, चेक गरेर रिलिज भयो भने चाहिँ त्यसपछि नयाँ क्याप्टेनहरू चाहिँ इन्डिपेन्डेन्टली उड्न सक्छन्। अनि त्यस्तो पनि गरेको छौँ। अनि त्यो हुनाले चाहिँ फ्लाइङ आवरको हिसाबले चाहिँ 13,000 प्लस घन्टा चाहिँ, 13,500 घन्टा चाहिँ उडेको छु।
हजुर। जस्तो यहाँले भन्नुभयो अहिले इन्डियामा चाहिँ इन्डियाको जहाजहरू चलाइरहनु भएको छ, अनि नेपालको हवाई सेवा अथवा नेपालको हवाई सेवाहरूको बारेमा चाहिँ मान्छेले विभिन्न खालका विभिन्न प्रकारका कुरा गरिरहेको पनि छ, हामीलाई चाहिँ ब्ल्याक लिस्टमा राखेको कुरा पनि गरिरहेछ। अनि नेपालको वायु सेवाको अवस्था कस्तो हो त, यहाँलाई चाहिँ के अनुभव छ?
अवस्था कम्पेरिटिभली राम्रो छ होइन। बेसिकली यो त अब ग्रेजुअल डेभलपमेन्टको उसमा गइरहेको छ नि। अब 1903मा चाहिँ राइट ब्रदर्सले चाहिँ आविष्कार गरेका हुन् भनेपछि 120 वर्ष, 122 इयर्स भएको छ। अब यो दौरानमा धेरै अगाडि प्रविधिले चेन्ज गरेको छ।
प्रविधिले चाहिँ एकदमै
अहिले त हाइली सोफिस्टिकेटेड जहाजहरू आइसकेका छन् र अबको 50 इयर्समा चाहिँ पाइलट नै हुँदैनन्, अब अटोमेटिक तलबाट चाहिँ कन्ट्रोल गरेर चाहिँ जहाज उड्नेवाला छन् होइन। अब 50 वर्षपछि चाहिँ यहाँ क्याप्टेन हुँदैनन् होइन, खालि क्याबिन क्रू इन्चार्जले चाहिँ उडेर हुन्छ।
हो।
त्यस्तै नै अब नेपालमा चाहिँ त्यो डेभलपमेन्ट चाहिँ भएको छ होइन। तर नेपालमा के छ भने चाहिँ जसरी बङ्गलादेश, इन्डिया भनौँ, इन्डियामा चाहिँ plain area, maximum plain area छ होइन।
हजुर।
हाम्रो माउन्टेन जस्तो त खालि उत्तरतिर यो उत्तराखण्ड, हिमाचल, अनि पछि चाहिँ जेएनके यतातिर भनौँ न, त्यति मात्रै हो, लद्दाख।
हजुर।
अनि बाँकी त तलको चाहिँ एरिया त कम्प्लिट मोरलेस प्लेन छ होइन।
अरू सबै हजुर।
तर नेपालको चाहिँ कस्तो कि हिमालयन बेल्ट, हिल्स भयो, अनि तराई त अलिकति मात्रै छ होइन।
पहाड अलिकति मात्र छ।
अनि तराईमा त हाम्रो चाहिँ 7-8वटा एयरपोर्ट मात्रै छन्। अब नयाँ चाहिँ महेन्द्र चाहिँ आउँदैछ होइन। अनि त्यो भावनाले चाहिँ अरू त सबै पहाडमा, हिमालयमा चाहिँ लुक्ला, जोमसोम, डोल्पा, सिमीकोट यस्तो यस्ता एयरपोर्टहरू छन् नि।
हो।
त्यो भावनाले चाहिँ त्यो अरूभन्दा चाहिँ हाम्रो जस्तै बङ्गलादेशमा, म बङ्गलादेशमा पनि उडेँ, बङ्गलादेशमा प्लेन छ, 5-6वटा एयरपोर्ट छन्, that's all. अन्त त्यहाँ चाहिँ डेन्जर त भएन नि केही पनि, जति तल आए पनि त डाँडामा त ठोकिन्न। हाम्रो त्यो जति पनि क्रासहरू भएको छन् डाँडामा ठोकिएर चाहिँ भएको छन् होइन। त्यो हुनाले कम्पेरिटिभली हाम्रो जियोग्राफिकली हाम्रो चाहिँ अप्ठ्यारो ठाउँमा छौँ। तर चाहिँ अहिले चाहिँ धेरै प्रोग्रेस, डेभलपमेन्ट, अहिले नयाँ एयरपोर्ट बनाएका छन् होइन, पोखरा, भैरवा, सबै नयाँ चाहिँ सिस्टमहरू चाहिँ डेभलप भएको छ।
भैरवा।
त्यस हिसाबले चाहिँ हामी धेरै अगाडि चाहिँ बढिसकेको छौँ।
अनि आइकाउले किन चाहिँ हामीलाई चाहिँ
आइकाउले गरेको छैन, आइकाउले चाहिँ ब्ल्याक लिस्टबाट बाहिर निकालिसक्यो होइन, निकालिसक्यो।
निकालिसक्यो होइन अहिले?
तर खालि इयासा त्यो युरोपियनले चाहिँ अझै राखेको छ, तिनीहरू चाहिँ निकाल्ने तर्खरमा छन्।
ए
अब तिनीहरूको चाहिँ कैयौँ टर्म एन्ड कन्डिसन प्लस यो चिज डेभलपमेन्ट हुनुपर्छ भन्ने चाहिँ भन्ने कुराहरू आइरहेछन्।
अनि हवाई यात्रा जुन छ नि त, धेरैले कतिपयले 99% सुरक्षित हो भन्छ, कसैले कति भने विभिन्न प्रकारका भनिरहेछ। यहाँको अनुभवमा हवाई यात्राका बारेमा मान्छेले जे खालका टिप्पणीहरू गरिरहेछन्, के हो खास कुरा चाहिँ के हो
खास कुरा के हो भने चाहिँ यसलाई चाहिँ नेपाल मात्रै होइन कि पुरै सन्दर्भमा पनि यसलाई तिन क्याटेगोरीमा विभाजन गर्न सकिन्छ कि।
नेपालको सन्दर्भमा खास गरेर? हजुर
सेफेस्ट चाहिँ कुन हो भनेपछि 100% सेफेस्ट त कहीँ पनि छैन, अमेरिकामा पनि छैन, कुनै पनि ठाउँमा छैन होइन, जहाँ पनि दुर्घटना भइरहेछन्।
हजुर।
सबभन्दा बढी सेफ चाहिँ जुन चाहिँ जेट विमानहरू छन् नि, जस्तै बोइङ, एयरबस ठुलो, तिनीहरूले के गर्छ भने चाहिँ ठुल्ठुलो एयरपोर्टबाट सपोज दिल्लीबाट चाहिँ न्युयोर्क जान्छ भने त्यहाँ रडार भेक्टर, इभन काठमाडौँबाटै भनौँ न, त्यहाँ रडार भेक्टर छ, इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टमहरू छन्, कैयौँ चिजहरू चाहिँ सोफिस्टिकेटेड इक्विपमेन्टहरू छन्।
छ। हजुर
अनि बोइङ, एयरबस त्यो जहाजहरू आफैमा पनि हाइली सोफिस्टिकेटेड जहाज हो, त्यहाँ केही पनि प्रब्लम भयो भने चाहिँ वार्निङहरू आउनेहरू हुन्छ होइन। अब त्यो सबभन्दा सुरक्षित चाहिँ त्यो हो, मतलब कम्प्लिट 100% नभए पनि संसारभरको उसमा चाहिँ त्यो चाहिँ सबभन्दा सुरक्षित भयो।
हजुर।
त्यसपछि चाहिँ टर्बोप्रोप भन्नाले जसरी चाहिँ नेपालको उसमा चाहिँ एटिआर भयो, ड्यास 8 यो श्री एयरलाइन्स उडाउने यिनीहरू चाहिँ त्यसपछि सेकेन्ड क्याटेगोरीमा आए।
श्री
सेकेन्ड क्याटेगोरीमा किन आयो भने चाहिँ यिनीहरू त लुक्ला त उड्दैनन् नि होइन, यिनीहरू उड्ने कहाँ हुनु भने चाहिँ यही तराईकै एरियामा यस्तोमा, अब यस्तोमा त दुर्घटना हुने त मिनिमम चान्सेस छ होइन।
उड्दैन, तराई तराई क्षेत्र।
त्यसपछि चाहिँ यिनीहरू पनि त्योभन्दा अलिक कम भए पनि सुरक्षित हो। अब योभन्दा पनि तल चाहिँ को आयो भने चाहिँ ट्विनेटर हो, जुन चाहिँ हिमालयन बेल्टमा उड्छन् भने चाहिँ यिनीहरूलाई चाहिँ अलिक तल्लो क्याटेगोरीमा राख्छ, किनभने यिनीहरूको पर्सेन्टेज अफ एक्सिडेन्ट अब संसारभरिको यिनीहरूको चाहिँ अलिकति बढी हुन्छ।
हजुर। बढी हुन्छ।
त्योभन्दा पनि बढी कसको हुन्छ नि, हेलिकप्टरको हुन्छ। हेलिकप्टरको अब यो एटलिस्ट ट्विनेटर के भयो भने चाहिँ पोइन्ट ए टु पोइन्ट बीमा जान्छन् नि, त्यहाँ एयरपोर्ट त पहिलेदेखि नै प्रिडिटरमाइन छ होइन, ठाउँ छ, लोकेसन छ, सबै चिज छ, त्यहाँ इन्स्ट्रुमेन्टहरू छन्।
कम तयारी हुन्छ,
अब ट्विनेटर हेलिकप्टरमा के भयो भने चाहिँ नयाँ रुटमा गएर आउँछ, नयाँ ठाउँमा ल्यान्ड गरेर आउँछ, ल्यान्ड गर्ने बेलामा चाहिँ दुर्घटना भइदिन्छ। हेलिकप्टरको अहिले कति उतातिर चाहिँ हिमालयन बेल्टमा चाहिँ ल्यान्ड गर्ने बेलामा टेल टच गर्छ, कहिले उ गरिदिन्छ, कहिले मान्छे आइदिन्छ, मान्छेले चाहिँ त्यो ब्लेडले मान्छेको टाउको काटेको छ होइन।
गर्छ। हो।
त्यस्तो दुर्घटनाहरू चाहिँ हेलिकप्टरमा सबभन्दा बढी हुन्छ। यो चाहिँ वर्ल्ड वाइड ऊ हो। त्यही भावनाले चाहिँ अहिले यहाँ हामीले क्यालकुलेसन गऱ्यौँ भने चाहिँ अब एटिआर कतिवटा क्र्यास भएको छ, एउटा पनि भएको छैन।
त्यो यतिको एउटा बाहेकको त्यो मानवीय
यतिको त्यो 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 पनि चाहिँ त्यो पोखरामा चाहिँ त्यो भयो होइन, त्यो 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 चाहिँ त्यही 1-2%मा पऱ्यो होइन। नत्र भने चाहिँ यो ड्यास 8 भनौँ, यिनीहरू चाहिँ त्यो क्र्यासै भएको छैन होइन। अझ यसमा पनि के छ भने चाहिँ ब्रान्ड न्यू जहाजहरू चाहिँ एटिआर 72-600 ल्यायो भने चाहिँ त्यो त अझ सेफ भयो होइन। अनि त्यो हुनाले चाहिँ दुर्घटनाको हिसाबले चाहिँ रोड ट्रान्सपोर्टभन्दा एयर ट्रान्सपोर्ट चाहिँ धेरै सेफ छ त्यो।
सेफली
अब त्यसमा किनभने चाहिँ त्यसमा चाहिँ सिस्टमहरू छन् नि त, अटो पाइलट छ, त्यसमा चाहिँ पाइलटहरू ट्रेन छन्, पाइलटको मेडिकल कम्प्लिटली चेक भइरहेछ, अनि तलबाट रडारमा चाहिँ एटिसीमा चाहिँ त्यत्रो मान्छेहरू चाहिँ लागिरहेछन्, तिनीहरूले कन्ट्रोल गरिरहेछ होइन। इन्जिनियरहरू त्यहाँ छन्, इन्जिनियरहरूले चेक गरिरहेछ, त्यहाँ त कैयौँ सिस्टमहरू त काम गरिरहेछन्। एउटा प्लेन उडाउनलाई तल ग्राउन्डदेखि लिएर सबैतिर चाहिँ लागिरहेछन्।
साह्रो छ।
तर अब रोडमा के भयो भने चाहिँ उताबाट एकजनाले चाहिँ रक्सी पिएर ट्रक हाँकेर चाहिँ आएर हानिदिएपछि चाहिँ भइहाल्यो, आफैले चाहिँ रक्सी पिएर चाहिँ गइरहेछ भने चाहिँ मान्छे त्यसरी मर्छन् होइन।
ल्याउने हो कि
मोटरसाइकलमा चाहिँ जथाभावी उ गरेर हुन्छ। अब यहाँ रोडमा चाहिँ गाई भैँसी त्यो बाख्राहरू चाहिँ रोडको बिचमा भएर हुन्छ होइन, त्यसरी चाहिँ मान्छेहरू चाहिँ ठक्कर लागेर मर्छन्। अब माथि चाहिँ ठक्कर लाग्ने किन चाहिँ संसारभरिमा चाहिँ दुईवटा एयरक्राफ्ट किन टक्राउँदैन? अहिले प्रत्येक मिनटमा चाहिँ 20,000 भन्दा बढी एयरक्राफ्ट उडिरहेछन्। 20,000 एयरक्राफ्ट चाहिँ एक मिनट 20,000 माथि त त्यो त एयरक्राफ्ट माथि नै छ, त्योभन्दा बढिरहेछ प्रत्येक दिन।
एक मिनटमा 20,000 बढिरहेको
अब तिनीहरू किन मर्दैन, किन चाहिँ टक्राउँदैन भने चाहिँ त्यहाँ ट्राफिक कोलिजन एभोइडेन्स सिस्टम भन्ने एउटा अर्को सिस्टम छ। यदि तिनीहरू टक्राउन थाल्यो भने चाहिँ अटोमेटिक त्यहाँ अटोमेटिकल्ली वार्निङ आउँछ, अडियो वार्निङ कि माथि क्लाइम्ब गर, तल क्लाइम्ब गर भनेर, एउटालाई तल डिसेन्ड गर्छ होइन।
अटोमेटिक।
त्यसरी त्यति कैयौँ हाइटेक सिस्टमहरू चाहिँ यसमा लागेका छन्। अब जिपिडब्लुएस भन्ने अर्को सिस्टम छ, ग्राउन्ड प्रोक्सिमिटी वार्निङ सिस्टम। त्यो लगायो भने के हुन्छ भने चाहिँ जमिनमा ठोकिन लाग्छ भने त्यसले चाहिँ अटोमेटिक वार्निङ आउँछ। अब इन्टेन्सनली गर्यो त्यसरी गर्ने कुरा, अब यो त टेक्निकल कुरा चिजहरू हो, इन्जिन फ्लेम आउट त हुनसक्छ, इन्जिन बन्द त हुनसक्छ, इन्जिनमा आगो त लाग्न सक्छ, तर त्यो लागे पनि यो चाहिँ it is more safe. त्यसमा चाहिँ त्यसलाई निभाउने, त्यो एउटा इन्जिन बन्द भए पनि एउटा इन्जिनबाट ल्यान्ड गर्ने त्यो टेक्निकहरू छन् होइन, त्यो ट्रेनिङ हुन्छ। त्यसैले चाहिँ रोड ट्रान्सपोर्टभन्दा चाहिँ धेरै सेफ हो। नेपालको परिप्रेक्ष्यमा पनि एक्सट्रिमली सेफ होइन।
जस्तो नेपालका केही पछिल्लो समय घटनाक्रम हुन त टेक्निकली कुरा भयो, जुन खालका जहाजहरूमा टेक्निकलीका जुन खालका समाचारहरू हामीले सुनिरहेको थियौँ, यो नर्मली हो कि अथवा नेपालको सन्दर्भमा त्यस्तो अलिकता ऊ हुँदैन?
नर्मल हो। जसरी चाहिँ अब नेपालमा म के देख्छु भने चाहिँ इभन पत्रकारहरू चाहिँ बढी सेन्सिटिभ छन् होइन। त्यसरी अब इन्डियामा एउटा एयरक्राफ्ट ल्यान्ड गर्न सकेन अनि त्यहाँबाट चाहिँ डाइभर्ट भयो भने चाहिँ त्यहाँ चाहिँ समाचारै बन्दैन।
त्यो
त्यस्तो चाहिँ एक दिनमा चाहिँ 40-50वटा एयरक्राफ्ट चाहिँ त्यो भइरहेको हुन्छ। अझ यो विन्टरमा जुन बेला चाहिँ एकदम कुहिरो लागिरहेको छ त्यसमा हुनु भनेको, अनि रेनी सिजनमा त्यो डाइभर्ट हुनु भनेको, डाइभर्ट त पार्ट अफ फ्लाइङ हो।
हुस्सु कुहिरो हजुर।
त्यहाँ चाहिँ ल्यान्ड गर्न सकेन भने चाहिँ पहिले नै क्यालकुलेसन हुन्छ। पहिले चाहिँ के हुन्छ भने चाहिँ त्यहाँ त्यो ठाउँमा ल्यान्ड गर्न सकेन भने चाहिँ अर्को ठाउँमा डाइभर्सन जुन ठाउँमा जान्छ अल्टरनेट, त्यसको लागि फ्युल कति हो त्यो फ्युल क्यालकुलेसन गरेर त्यो फ्युल पनि जम्मा गरेर हुन्छ। त्यसरी होल्डिङको फ्युल हुन्छ होइन, त्यो त पार्ट अफ फ्लाइङ हो। तर हामी यहाँ चाहिँ के छ भने चाहिँ
डाइभर्ट गर्ने बित्तिकै पनि यो ठुलै
पत्रकारहरूले चाहिँ त्यो त न्युज बनाएर चाहिँ बल्ल बल्ल बाँचे, बल्ल बल्ल बाँचे भन्ने कुरा नै होइन, त्यो त पार्ट अफ फ्लाइङ हो। त्यो त ल्यान्ड गर्न सकेन, ल्यान्ड गर्न सकेन भन्नाले त्यहाँ भिजिबिलिटी पुगेन, या त्यो एयरपोर्ट बन्द भयो, या चाहिँ उसले आफै चाहिँ ल्यान्ड गर्न सकेन चाहिँ त्यहाँ वेदरको कारणले चाहिँ, विन्डको कारण, रेनको कारण होइन, कुनै पनि कारणले चाहिँ ल्यान्ड गर्न सकेन भने चाहिँ त्यहाँबाट चाहिँ गो राउन्ड गरेर माथि गएर चाहिँ त्यसपछि चाहिँ नजिकको एयरपोर्ट, सबभन्दा बेस्ट एयरपोर्ट चाहिँ अल्टरनेट एयरपोर्ट भनौँ न, त्यहाँ ल्यान्ड गर्छ। त्यसैले चाहिँ यहाँ हामी कहाँ चाहिँ पब्लिसिटी त्यस्तो हुने बित्तिकै चाहिँ बढी पब्लिसिटी हुन्छ होइन। इन्डियामा चाहिँ त्यो न्युज बन्दैन, त्यो गो राउन्ड गरेको चाहिँ त्यो न्युज बन्दैन। इन्जिन बन्द भयो भने चाहिँ बन्छ होइन, तर चाहिँ त्यो गो राउन्ड गरेर यहाँबाट ल्यान्ड गर्न नसकेर चाहिँ यहाँ ल्यान्ड नगर्ने बित्तिकै चाहिँ न्युज बनेर आउँछ। अनि मान्छेले के सोच्छ भने चाहिँ यो त चाहिँ ठुलो इमर्जेन्सी रहेछ।
ओहो,
इमर्जेन्सी चाहिँ खासमा होइन, त्यो त पार्ट अफ फ्लाइङ हो त्यो।
मान्छे त्यो रूपमा हेरिरहेको छ होइन नेपालको सन्दर्भमा।
हजुर हो हो, त्यति मात्रै हो, नत्र भने हाइली त्यो पब्लिसिटी बढी भयो कि खासमा। अब
जस्तो इन्जिनहरू बन्दको कुरा आएन धेरै अघि, जस्तो त्यो सम्भावनाको कतिको नेपालको सन्दर्भमा अथवा अरू सन्दर्भमा यो सबै आखिर प्रविधि त उही हो होइन, विश्वमै
नेपालसँग के मतलब छैन होइन। अब त्यो इन्जिनलाई त के मतलब छैन, नेपाल होस् कि इन्डिया होस् या अमेरिका होस्, जहाँ पनि हुनसक्छ।
जहाँ पनि हुन सक्ने कुरा रह्यो त्यो चाहिँ।
अब त्यो चाहिँ त चान्सेस त छ नि त। इन्जिनमा चाहिँ सपोज इन्जिनलाई केले रन गर्छ भने चाहिँ इन्जिन आयल नहुने बित्तिकै, जस्तै मोटरसाइकलमा आयल चाहिँ जिरो छ भने त त्यो त सिज भइहाल्छ।
हो,
सेम चिज प्लेनमा पनि हो। यदि आयल चाहिँ सपोज लिक भइरहेछ अनि टेकअप भयो, लिक भएर आयल चाहिँ सकिसक्यो भने चाहिँ त फ्युलले मात्रै त भएन, अब त्यो भित्र चाहिँ के हुने भयो भने चाहिँ फ्रिक्सन हुने भयो, फ्रिक्सन भयो भने टेम्परेचर बढी भयो, टेम्परेचर बढी भयो भने त्यो चाहिँ सिज भइहाल्यो। त्यसरी चाहिँ सिज हुने चान्सेस त छ होइन, फायर हुने चान्सेस पनि छ। त्यो यी चान्सेसहरू त अब अहिले नि यहाँ अर्थक्वेक भएर चाहिँ यही कोल्याप्स हुने चान्सेस त छ नि त।
हुन सक्छ छ, केही छैन।
यो 100% सेफ त कहीँ छैन, केही छैन। त्यसैले चाहिँ त्यो चान्सेस छ होइन। तर त्यसलाई चाहिँ अहिले चाहिँ बढी केयरफुल भएर इन्जिनियर नै राखेर प्रत्येक फ्लाइटमा चेक गरेर होइन, इभन पाइलटले चाहिँ प्रत्येक ल्यान्डिङमा चाहिँ इन्सपेक्सन गरेर अनि यदि कुनै पनि लिक छ भने चाहिँ त्यो छ भने चाहिँ त्यो चाहिँ एयरक्राफ्ट त्यहीँ ग्राउन्डेड हुन्छ होइन। ती कुराहरूले चाहिँ मिनिमम यी चिजहरू चाहिँ नेपालमा दोहोरिरहेछन्।
यो जस्तो नेपालमा एउटा कुरा सन्दर्भ थियो त, यहाँले चाहिँ त्यही क्षेत्रमा नै काम गरे होला। नेपालमा हाम्रो नेपालको वायु सेवामा काम गर्ने कर्मचारी साथीहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ कम्प्रोमाइज गर्नुहुन्छ भन्ने खालको आइरहेको छ कि न्युजहरू यसो सुनेको, जस्तो कुनै पार्ट चाहिँ पार्टको टाइम हुन्छ, त्यो टाइम चेन्ज भएपछि पनि चेन्ज गर्नै पर्ने हुन्छ, तर चाहिँ त्यो होइन यसो ल नि त भन्ने हिसाबले चाहिँ कम्प्रोमाइज हिसाबले पनि गर्छन् भन्ने चाहिँ
त्यो त हुँदैन। त्यो कस्तो कि प्रत्येकको our fix हुन्छ होइन, त्यो सकिने बित्तिकै त सिभिल एभिएसनले चाहिँ पर्मिसनै दिन्न
हुन्छ। हजुर, हो, त्यो सिभिल एभिएसनकै कर्मचारीको मिलोमतोमा चाहिँ वायु सेवा कम्पनी त्यो खालका पनि त्यस्ता खालका कुराहरू पनि हामी सुन्छौँ कि त्यस्तो।
होइन। अब त्यो त मलाई थाहा छैन होइन, त्यो चाहिँ मलाई थाहा छैन। खासमा त्यो चाहिँ हुँदैन जनरली। अब कसैलाई फ्रडी गर्यो भने चाहिँ त त्यो ठुल्ठुलो चाहिँ फ्रडी गर्नेहरू त अर्कै कुरा भयो होइन।
हो, तर त्यो चाहिँ जनरल
तर जनरली त्यो चाहिँ हुँदैन, किनभने अलरेडी फिक्स छ। फिक्स छ भनेपछि त त्यो त चेन्ज गर्नै पर्छ। त्यो नत्र भने त त्यही हुने हो भने त नेपाल एयरलाइन्सको त्यो एयरक्राफ्टहरू त कहिले ग्राउन्डेडै हुँदैन थियो नि।
हुँदैन थियो।
त्यो इन्जिन आउट सकिने बित्तिकै त इन्जिन चाहिँ नयाँ इन्जिन ल्याउनलाई त के अरे मेन्टेनेन्सको लागि पठाइरहेको छ नि। यदि त्यो हो त उसले पनि हजार एक घन्टा फेरि थप्न सक्थ्यो होइन। त्यसैले जनरली त्यो चाहिँ त्यो लागु हुँदैन।
हजुर,
तर त्यहाँ चाहिँ कस्तो छ भने चाहिँ मिनिमम इक्विपमेन्ट लिस्ट त्यहाँ कस्तो छ भने चाहिँ सपोज कुनै चिज फेल भयो, त्यसले चाहिँ सेफ्टीमा चाहिँ असर गर्दैन भनेपछि चाहिँ त्यसलाई चाहिँ चलाउन सक्ने पहिलेदेखि नै रेडिमेड कागजहरू दिएको छ कि मिनिमम इक्विपमेन्ट लिस्ट भन्छ त्यसलाई।
हजुर,
यदि त्यो छ भनेपछि चाहिँ मिनिमम इक्विपमेन्ट लिस्टमा सपोज दुईवटा जेनेरेटरमा एउटा जेनेरेटर भए पुग्छ भनेर चाहिँ पहिलेदेखि नै लेखेको छ भने चाहिँ त्यो त्यहीँको इन्जिनियरले सर्टिफाई गरेर चाहिँ उडाउन चाहिँ सक्यो होइन। त्यो चाहिँ पहिलेदेखि नै अलरेडी सर्टिफाई हुन्छ होइन।
हो,
त्यस्तो चिज बाहेक चाहिँ जस्तै इन्जिन आवरै सकिसकेको छ, ल्यान्डिङ गियरको आवर सकिसकेको छ भने चाहिँ त्यस्तो चाहिँ केही हुनेवाला छैन।
अर्को त्यो त हुनै भएन।
त्यो अब त्यो सोच पनि हो। बट यो चिजहरू चाहिँ बिस्तारै चेन्ज हुँदैछ।
त्यति जस्तो
अब जस्तै चाहिँ अब अहिले नै बङ्गलादेश, इन्डिया, कैयौँ इभन इन्डोनेसिया, यिनीहरूलाई हेऱ्यो भने चाहिँ सब ब्रान्ड न्यू एयरक्राफ्ट आइरहेको छन् कि ब्रान्ड न्यू एयरक्राफ्ट मात्रै होइन कि ब्रान्ड न्यू टेक्नोलोजीको होइन। अब त्यो भएपछि चाहिँ अब यी कुराहरू चाहिँ बिस्तारै घट्दै जान्छ।
नेपालमा त्यो सम्भावना कहिलेसम्म रहन्छ दाइ? जस्तो ब्रान्ड न्यू नै जहाजहरू ल्याउन सक्ने यहाँको क्यापेसिटी, यहाँको व्यवसायहरूको
अब ब्रान्ड न्यू चाहिँ खासमा क्यापेसिटी सबै अहिले हामी त्यति गरिब छैनौँ होइन। खास भन्ने हो भने चाहिँ गरिब त खालि मानसिकता मात्रै हो। अहिले मोबाइलमा हेर्ने हो भने चाहिँ टेलिकम्युनिकेसनमा त जति अमेरिकामा छ त्यही चिज यहाँ छ त, केही फरक छैन होइन। अब ब्रान्ड न्यूकै कुरा गर्ने हो भने चाहिँ नेपाल एयरलाइन्सको सबै जहाजहरू ब्रान्ड न्यू हो। जस्तै चाहिँ एयरबस 330 वाइड बडी जहाजहरू दुईवटा होइन, एयरबस 320, तिनीहरू चाहिँ ब्रान्ड न्यू जहाजहरू, ब्रान्ड न्यू टेक्नोलोजीको हो होइन।
वाइड बडी
त्यसैले अब त्यो त चेन्ज भइ नै सक्यो। त्यसैले चाहिँ तपाईँले देख्नुभयो भने चाहिँ नेपाल एयरलाइन्समा चाहिँ त्यो कुनै एक्सिडेन्ट त्यस्तो भएको छैन नि त होइन।
छैन।
त्यसैले चाहिँ अब अरूमा पनि यिनीहरू
जस्तो निजी अहिले जुन खालको निजी कम्पनीहरू छन्, यति बुद्ध श्री भनौँ न, यिनीहरूले आइरहेका जो जहाजहरू चलिरहेछन् नि दाइ,
निजी कम्पनीहरूमा पनि बिस्तारै अब यसपछि अब आफ्टर अ इयर सबै ब्रान्ड न्यू मात्रै आउन सक्छन्। अब चाहिँ यो ATR 72 500 जुन अहिलेसम्म ल्याइरहेको थिएँ अब त्यो बन्द हुन्छ।
प्रोडक्सनै बन्द,
प्रोडक्सन त 2011मै बन्द भइसक्यो, अनि 15 वर्षसम्म ल्याउन सक्छ यहाँ, अनि 15 इयर्स त्यो पनि बन्द भइसक्यो अब होइन।
11मै बन्द भइसक्यो। हजुर,
अब आउने भनेको सबै लेटेस्ट टेक्नोलोजीको हो। त्यसैले चाहिँ यो 2-4 वर्षमा चाहिँ सबै बिस्तारै चाहिँ नयाँ टेक्नोलोजीले चाहिँ रिप्लेस गरिदिन्छ।
त्यसले गर्दाखेरि यहाँको जुन खालका पुराना हुन्, यस्तो हो उस्तो हो, जुन खालका कुराहरू पनि आइरहेको हुन्छ नि मान्छेले पुरानो जहाज।
हो हो हो, त्यो चाहिँ बिस्तारै चाहिँ बन्द हुन्छ। त्यो मैले देखेको चाहिँ अब आफ्टर 4 to 5 years या कुनै ठुलो एउटा एयरलाइन आयो भने चाहिँ त अहिलेको अहिले बन्द हुन्छ। त्यो कारण के हो भने चाहिँ अहिले उसले 8-10वटा चाहिँ जहाजहरू ल्याएको भए 72600 एटिआरको कुरा गरौँ, त्यो ल्यायो भने त पुरानोमा त कोही पनि चढ्दैन।
हजुर हजुर
सेकेन्ड मतलब चाहिँ बढी 14-15 वर्ष चाहिँ जहाज उमेर भइसकेको जहाजमा चढ्दैन। त्यही भएकै इन्डियामा, इन्डोनेसियामा, के अरे यो इन्डोनेसिया, बङ्गलादेश, यो सब पुरै बङ्गलादेश, के अरे यो थाइल्यान्ड, यो सबै रिजनमा भएकै त्यो हो नि।
हजुर
त्यो ब्रान्ड न्यू आउने बित्तिकै एउटा ल्याउने बित्तिकै त्यसमा सबै ल्याउनै पर्छ होइन। तर त्यो चाहिँ यहाँ चाहिँ भएन। यहाँ नभएको हुनाले चाहिँ यो ATR 72-500 चाहिँ उडिरहेको हो। तर त्यो चाहिँ अनसेफ होइन, that is also equally safe होइन, अनसेफ चाहिँ होइन। तर चाहिँ जुन चाहिँ नयाँ एकदम ब्रान्ड न्यू एयरक्राफ्टको जुन कुरा आयो नि, त्यो चाहिँ बिस्तारै चेन्ज हुँदैछ।
हजुर हो।
अब नेपाली एयरलाइन्समा त पुरै सबै ब्रान्ड न्यू एयरक्राफ्टहरू नै भए।
जस्तो यो पछिल्लो समयमा नयाँ लगानी गरेर नयाँ त्यो खालको आउन सक्ने वायु सेवामा लगानी आउने त्यस्तो केही सम्भावना छ है नेपालमा?
त्यो चाहिँ आउनु सकेन।
त्यस्तो देखिन्छ?
सम्भावना जहिले पनि छ होइन। यहाँ कुराहरू चलिरहेको हुन्छन्, नयाँ एयरलाइनहरू आउने भन्ने कुराहरू चाहिँ चलिरहेछन् होइन। तर त्यो चाहिँ हुन चाहिँ सकेको छैन जबसम्म चाहिँ आउँदैनन् नि। तर कुराहरू रजिस्ट्रेसन गर्ने ती चिजहरू चाहिँ चलिरहेछ।
हजुर। अनि जस्तो नेपालका एयरलाइन्सहरूको यहाँको अनुभवमा जस्तो नेपालका एयरलाइन्स जति पनि छन् यिनीहरू चाहिँ घाटामा छन्, फाइदामा छन् अथवा चलिरहेछन् कि कस्तो खालको कन्डिसन?
फाइदामा छन्। प्राइभेट एयरलाइन सबै फाइदामा छन् मैले सुने अनुसार।
हजुर, नै अब टेन्टेटिभली हुन्छ नि यहाँ हेर्दाखेरि त्यस्तो खालको सुना
अब 100% डाटा त मसँग छैन होइन। सुनेको हिसाबले चाहिँ सबै फाइदामा छन्, नत्र भने जहाजहरू बढ्नै सक्दैन नि। बुद्ध एयरको अहिलेसम्म कति 17-18वटा एयरक्राफ्ट बनिसक्यो होइन, प्रत्येकचोटि बढिरहेछ।
पुगिसक्यो। हजुर, श्रीले बढाइरहेछ, यतिले बढाइरहेछ।
श्री एयरलाइन्सले बढिरहेछ, यति एयरले बढाइरहेछ होइन। प्रत्येक प्राइभेट एयरलाइन्सहरू फाइदामा छन्। फाइदामा किन छन् भनेपछि चाहिँ ती जहाजहरू चाहिँ सस्तो मूल्यमा ल्याउन सकिन्छ नि त। अनि प्लस हामीले चाहिँ त्यही नयाँ एयरक्राफ्टकै रेटमा चाहिँ टिकटहरू बिक्री गरिरहेछौँ। भनेपछि यो त 7-8 हजार चाहिँ महँगो रेट हो।
हो,
त्यसरी अब अहिले इन्डियामा चाहिँ टाढा टाढा एयरबसमा पनि यही रेटमा 5,000 6,000मा त दिल्लीबाट बम्बई जान सकिन्छ, दिल्लीबाट बेङ्गलोर जान सकिन्छ होइन।
हजुर, हो,
त्यसैले चाहिँ उहाँहरू चाहिँ एयरलाइनहरू चाहिँ घाटामा चाहिँ छैनन्। अब नेपाल एयरलाइन्सको उसमा पनि पर्सनली अहिलेको एयरक्राफ्टको चाहिँ अपरेसन गर्ने हो भने त फाइदामै हुनुपर्छ। तर ओभरअल त्यहाँ चाहिँ एक्स्ट्रा स्टाफदेखि लिएर पहिलेदेखिकै ड्यु आदि कारणले चाहिँ घाटामा जाने कुराहरू हो, नत्र भने घाटामा चाहिँ नेपाल एयरलाइन्समा पनि छैन त। एयरलाइन्स चाहिँ राम्ररी चलायो भने चाहिँ अहिले इन्डिगो कति फाइदामा छ इन्डियामै पनि।
राम्रो
अब गर्न सकेन भने चाहिँ फेरि पुरै घाटामा लाग्छ।
सम्भावना त्यो रहन्छ।
हजुर,
हो, जस्तो यहाँ अब दाइसँग हाम्रो एउटा जिज्ञासा, हामी एउटा प्यासेन्जर यात्रीको हिसाबमा पनि भयो, हामी यसो बसिरहँदा हजुरकै मुखबाट सुन्दाखेरि पनि अझ यात्रीहरूले त्यो कुरा खुसी होला। जस्तो जहाजमा चढिरहँदा, जहाजको यात्रा गरिरहँदाखेरि जहाज हल्लिन्छ अनि कुहिरोमा छिर्छ अनि बादलमा छिर्छ, मान्छेहरू चाहिँ अघि यहाँले भने चाहिँ हो यो त यस्तो भइहाल्यो, बल्ल बल्ल बाँच्यो भन्ने खालको प्रश्नहरू पनि गरिरहन्छ। हामी पनि यात्रा गर्दाखेरि हामी बादलै बादलभित्र पनि छिरिया हुन्छौँ, जहाज धेरै हल्लिरहेको हुन्छ। अनि त्यो के जहाज हल्लिनु अनि त्योहरू हुनु भने के खतरा त्यस्तो खालको?
त्यो खतरा होइन, त्यो नर्मल चिज हो। जस्तै अब विन्ड चाहिँ कसरी चलिरहेछ, जस्तै नदीमा चाहिँ पानी तल माथि तल उबड खाबड ठाउँमा चाहिँ उबड खाबड तरिकाले नै बगिरहेको हुन्छ होइन।
बगिरह। हजुर
त्यस्तै हावा पनि त डाँडाहरूमा चाहिँ माथि यदि चाहिँ स्पेसली प्री मनसुन भनौँ न, चैतबाट चाहिँ स्टार्ट हुन्छ त्यो चिजहरू।
हजुर।
त्यसो चैत वैशाख जेठमा चाहिँ बढी बढी हल्लाउँछ। त्यो हल्लाउने कारण के हो भने चाहिँ विन्डहरू चाहिँ त्यो तलको चाहिँ जस्तो जहाँ ल्यान्ड छ त्यही हिसाबले चाहिँ गइरहेको हुन्छ। नम्बर वान चाहिँ त्यो हो। अर्को चाहिँ हिटिङ, त्यो बेलामा चाहिँ हिट हुन्छ, कुनै ठाउँमा चाहिँ बढी हिट हुन्छ, कुनै ठाउँमा कम हिट हुन्छ। हिट भयो भने चाहिँ के हुन्छ, हावा चाहिँ माथि जान्छ, कहीँ चाहिँ हावा माथि गइरहेछ, कहीँ तल आइरहेछ। अब त्यो भयो भने चाहिँ त्यसमा चाहिँ जहाज
तलमाथि गर्नुको कारण भने त्यो हावाको कारण, तातो र चिसो हावा
हावा कारण उडे तातो चिसो या चाहिँ हावा नै त्यसरी बग्नु, तातो चिसो कारणले चाहिँ हावा तल माथि जाने हुन्छ।
तलमाथि हुन्छ।
अनि त्यसमा पस्ने बित्तिकै त हल्लाउने भइहाल्यो। अनि अर्को थर्ड कारण चाहिँ थन्डरस्टर्म, जस्तै यो जुन हामी क्युमुलस निम्बस भन्ने जुन चाहिँ बादल देख्छौँ नि, कालो बादल, अब त्यसमा चाहिँ millions of voltage of current चाहिँ तल माथि गरेर आउँछ होइन।
हजुर।
अब त्यसमा पऱ्यो भने चाहिँ हल्लाउने हो। तर यिनीहरू सबै सेफ छन् खासमा। अहिले चाहिँ जुन चाहिँ एकदम अनसेफ खालको छ त्यसलाई चाहिँ पाइलटले एभोइड गर्छ, वेदर रडार छ जहाजमा होइन, यदि ठुलो त्यस्तो देखिन्छ भने उसले एभोइड गर्छ। अनि त्यो हुनाले चाहिँ त्यो अलिकति हल्लाउने त्यो चाहिँ त एकदमै सेफ,
त्यो भनिरहेको सुनिरहेको हुन्छ, आज त धेरै हल्लायो जहाजले, आज धेरै हल्लायो हो बड।
त्यो एकदम 100% सेफ हो। तर त्यस्तो बेलामा चाहिँ बेल्ट चाहिँ बाँध्नुपर्छ होइन। बेल्ट बाँधेन भने चाहिँ बढी हल्लाएर प्लेन चाहिँ भनौँ न 500 फिट 200 फिट खस्यो भने पनि चोट लाग्ने हुन्छ, मान्छेहरू चाहिँ मर्न पनि सक्छन्। त्यसैले चाहिँ बेल्ट चाहिँ मस्ट हो, तर त्यसले चाहिँ खतरा चाहिँ छैन।
यो 2, 3, 4 वर्ष 5 वर्ष पहिला हो क्या सायद बुद्ध एयर 400-500 मिटर नै तल एकचोटि।
अब त्यस्तो भइरहेको छ, त्यो इन्डियामै कैयौँचोटि त्यस्तो भइरहेछ होइन। त्यसैले सिट बेल्ट बाँध्यो भने चाहिँ त्यो हल्लाएर चाहिँ केही हुँदैन, टर्बुलेन्स चाहिँ नर्मल टर्बुलेन्स हो होइन।
जस्तो त्यो आँधीहरू आएर टर्बुलेन्समा पर्यो जहाज भन्ने खालका पनि कुराहरू सुनिरहेको हुन्छ, तिनबाट उम्किने त्यो खालको त्यस्तो खालको हुँदैन नि?
हुँदैन भन्नाले धेरै अब त्यसको इन्टेन्सिटी हेरेर हुन्छ होइन। एक धेरै छ भने चाहिँ जस्तै अस्ति कलकत्तामै साइक्लोन आएको थियो, त्यो धेरै इन्टेन्सिटीको हाई इन्टेन्सिटी छ भने चाहिँ एयरपोर्टै बन्द गरिदिन्छ होइन।
हजुर।
नत्र भने चाहिँ त्यो वेदर रडारले देखाउँछ होइन, अनि पहिलेदेखि नै प्रिडिक्सन हुन्छ, अनि त्यसमा चाहिँ पाइलटले एभोइड गर्छ, त्यसभित्र पस्ने होइन कि त्यसलाई एभोइड गर्छ।
त्यसलाई चाहिँ जस्तो हामी त्यो प्रविधि पनि सायद चाहिँ त्यो अगाडि यति किलोमिटर यति माइल भन्नेसम्म यस्तो खालको वातावरण छ, यस्तो खालको छ भन्ने खालको आइसकेको छ अब होइन?
छ सब आउँछ, सब आइसकेको छ, प्रत्येक जहाजमा फिट भएको छ त्यो, त्यही भएर त बढी सेफ हो नि।
अनि त्यो जस्तो ट्विनेटरहरूमा त्यो खालको छैन है?
ट्विन्टरमा चाहिँ छैन होइन, तर एटिआरमा चाहिँ छ।
ट्विनेटरहरूको जस्तो पहाडतिर अथवा छोटा छोटा
अब ट्विन्टर चाहिँ के हो भने तिनीहरू भिजुअल भिएफआरमा उड्ने प्लेनहरू हुन् कि, भिजुअल रिफरेन्समा उड्ने प्लेनहरू बढी चाहिँ।
ए भिएफआर हो त्यो चाहिँ भिएफआर।
अब यो बनाउन पहाडतिर त्यो दुर्गम क्षेत्रतिर चाहिँ त्यो अरू चिजहरू छैनन्, अनि त्यो हुनाले चाहिँ त्यो भिजुअल उस रिफरेन्समा उड्ने हुनाले पनि भयो, त्यो सानो जहाज पनि भयो, त्यसमा सबै त्यो पहिला त्यो पुरानो टेक्नोलोजीको पनि जहाज हो।
हजुर।
त्यही ट्विन्टरमा चाहिँ नयाँ टेक्नोलोजीको जहाज ल्याउने हो भने त्यसमा छ फेरि।
अनि के छ नेपालमा ट्विनेटर जस्तो अहिले नेपालमा आउन सक्ने ट्विनेटरको नयाँ प्रविधि आउन सक्ने सम्भावना छ, त्यस्तो खालको के हुन्छ?
अब यहाँ कुरा के छ भने चाहिँ कसले किन्ने भन्ने कुरा हो होइन।
लगानीको कुरा
अब यो किन्नुपर्ने खासमा चाहिँ नेपाल एयरलाइन्सले हो, नेपाल एयरलाइन्सले किन्नुपर्ने हो।
नेपाल सरकारले, नेपाल एयरलाइन्सले त्यो
तर नेपाल एयरलाइन्सले चाहिँ किन्दैन। नकिन्ने कारण के हो भने चाहिँ यसको नकिन्ने कारण चाहिँ हाम्रो रुलहरू हो कि। अब किन्नुपर्ने अहिले चाहिँ 8-10वटा चाहिँ ट्विन चाहिँ किन्नुपर्ने हो, आवश्यक छ।
आवश्यक छ।
अनि पछि पो त्यो जति पनि पहाडमा एयरपोर्ट बनाएको छन् त्यसको युटिलाइज भयो नि त। अहिले यहाँ के छ भने चाहिँ एयरपोर्टहरू सबै ठाउँमा बनाएको छन्, अब जहाज एउटा पनि छैन।
सबै कालो पत्र ब्ल्याक टप भइसक्यो जहाज,
अहिले ट्विन सबै ग्राउन्डेड छ। नेपाल एयरलाइन्सको दुईवटा ट्विन त्यो पनि ग्राउन्डेड छ।
त्यो पनि ग्राउन्ड भइसक्यो।
अहिले त शून्य छ डोमेस्टिकमा चाहिँ शून्य छ। अब त्यसको लागि चाहिँ नेपाल एयरलाइन्सले चाहिँ किन्नुपर्ने हो। अब किन किन्दैन भनेपछि चाहिँ त्यहाँको अहिलेको दुईवटा प्लेन किन्ने हो भने चाहिँ भाइहरूले पनि लेख्नुहुन्छ यहाँ चाहिँ हिनामिना भएको छ भनेर।
हिनामिना गरे भए पनि नगरे पनि लेख्ने हो होइन। त्यसैले त्यसको चाहिँ नियमहरूमा चाहिँ के हुनुपर्ने हो भने चाहिँ G to जीबाट चाहिँ किन्नुपर्ने हो।
हो, G2G।
G to जीबाट चाहिँ किन्यो, अनि त्यसपछि चाहिँ नेपाल एयरलाइन्सलाई चाहिँ ओके तिमीहरू चाहिँ यो चलाऊ भनेपछि चाहिँ उसले चाहिँ अहिले चाहिँ 8वटा ट्विनेटर, 5वटा ATR 72-600 जो अगाडि ब्रान्ड न्यू कुरा आयो नि, अब यो ट्विनेटर चाहिँ अहिले ब्रान्ड न्यू ट्विनेटर लिएर ल्याउन नसक्ने थिएन नि त।
हजुर,
ट्विनेटर त सस्तो चाहिँ पाउँछ एउटा देशको लागि, अनि देशमा चाहिँ त्यो फाइदै गर्नुपर्छ भन्ने पनि छैन, यो सर्भिस ओरिएन्टेड ऊ पनि हो, बिजनेस पनि हो होइन। नेपाल एयरलाइन्सले चाहिँ जसरी इन्डियामा अहिले चाहिँ नर्थ इस्टमा 500 रुपिसमा टिकट पाउँछ, 700 रुपिसमा टिकट पाइरहेको छ। अब गुवाहाटीबाट शिलोङ जाने हो भने 300 रुपिस टिकट छ।
ट्विनेटरमा,
ट्विनेटर भनौँ त्यो एटिआरमै पनि त्यहाँ गभर्मेन्टले सब्सिडिज दिइरहेछ, किनभने त्यहाँको जनता चाहिँ त्यो 5000 रुपियाँ त हाल्न सक्दैन नि।
एटिआरमै पनि
त्यो हुनाले चाहिँ सर्टेन ठाउँमा चाहिँ त्यो सर्भिस पनि हो, तर त्यो सर्भिस गर्नलाई जहाज हुनु पऱ्यो। अब जहाज चाहिँ अहिलेकै नियमले चाहिँ सबभन्दा लो फेयरमा चाहिँ त्यो उ गरेर चाहिँ के भन्छ टेन्डर हालेर उ गरेर चाहिँ अहिलेको नियमले किन्यो भने चाहिँ सबैले लेख्न थाल्छ, कसैले कति पनि नखाएको भए पनि ऊ चाहिँ त भोलि जेलमा जाने हो। त्यो हुनाले चाहिँ अहिले मान्छे कसैले पनि किताब हो, जिरो चाहिँ त बेस्ट हो होइन।
त्योभन्दा G2G नै गर्न उपयुक्त नै। तर त्यो किन भइरहेछ नि त, किन?
अब त्यो त म सोध्छु,
त्यही त।
अब त्यो भयो भने चाहिँ भोलि के हुन्छ भने जहाजहरू आउँछन्, अनि जुन ब्रान्ड न्यू अघि कुरा भयो नि, ब्रान्ड न्यू पनि जहाजहरू चाहिँ यसरी आयो भने चाहिँ अनि प्राइभेट एयरलाइनले पनि ब्रान्ड न्यू जहाज लिएर आउँछ, नयाँ टेक्नोलोजीको जहाज ल्याउँछ, ब्रान्ड न्यू पनि चाहिँदैन।
हजुर, हो,
एयरक्राफ्ट चाहिँ त सर्भिसेबल भयो भने त that is as good as brand new होइन। ब्रान्ड न्यू भन्नाले एकदमै ब्रान्ड न्यू पनि त भोलि पुरानो हुने नै हो होइन। त्यो चाहिँ नयाँ टेक्नोलोजीको जहाजहरू चाहिँ आउनलाई गभर्मेन्टको चाहिँ मेन रोल हुन्छ होइन।
एमाउन्ट जस्तो रकम ट्विनेटर नै मात्रै पनि कतिमा एउटा जहाज आउन सक्ने रहेछ?
अब यो त्यही त हो नि 5-6 अब अहिलेको 6-7 मिलियन, अब ट्वेन्टीको कुरा गर्ने हो भने $25 मिलियन हो US dollar होइन। अनि अब एटिआरको पुरानो ल्याउनु भयो भने 5 मिलियनमा चाहिँ पाउँछ।
अनि एटिआरहरू
अनि एउटा बराबर एउटा ब्रान्ड न्यू बराबर त 5वटा आयो।
ए 5वटा आयो। हजुर,
अब मैले उड्ने चाहिँ अहिले त्यो लेटेस्ट टेक्नोलोजीको हो ATR 72-600 उड्छु म, त्यो 600 त्यसको चाहिँ ब्रान्ड न्यू ल्यायो भने चाहिँ $25 मिलियन हो होइन।
कुन जहाज यहाँले अहिले?
अब त्यो त ल्याउन सक्छ नि त, यदि चाहिँ हामीले 5-7वटा अर्डर गऱ्यो भने सस्तोमा पाउँछ। अनि G to जीबाट चाहिँ किनेपछि त कसैले न कसैले हिनामिना गर्न पायो न केही पनि गर्न पायो, सिधै उसबाट चाहिँ ल्याउन सकियो।
प्रश्न उठ्ने ठाउँहरू
त्यो गऱ्यो भने चाहिँ हामीले सबै मान्छेहरूले चाहिँ सर्भिस दिन सक्यौँ होइन। सबै अहिले यहीँ धनगढीबाट चाहिँ फार वेस्टमा पनि यहाँबाट चाहिँ आछाम, अहमदनगर, बैतडी, बझाङ एटलिस्ट हप्ताको एक दिन दुई दिन चाहिँ गऱ्यो भने के हुन्छ, इमर्जेन्सीमा त्यसमा सर्भिस त प्रोभाइड भयो नि त।
धेरै जिल्लाहरू जस्तो यदि राज्यले चाहने जस्तो, सरकारले चाहने जस्तो प्रदेश सातै प्रदेशका अथवा 6 प्रदेश जति प्रदेशहरू प्रदेश लेभलबाट पनि कानुनी पाटाहरू के अप्ठ्यारो हुन्छन् दाइ?
प्रदेशमा त उनीहरू चाहिँ इन्ट्रेस्टेड छैनन्। मैले देखेको यहाँको चिफ मिनिस्टर, यहाँ समस्या के हो भने चाहिँ चिफ मिनिस्टर उनीहरूले चाहिँ कुनै पनि रिस्क लिन चाहन्नन्।
आखिर गऱ्यो भने त्यो सम्भावना थियो नि है।
अहिले भनौँ न उनीहरूको भित्री के हो भने चाहिँ अहिले त्यो गऱ्यो भने चाहिँ उनीहरूको भित्र चाहिँ भोलि जेल जाने हो, के गरे पनि नगरे पनि। अनि भोलि उनीहरू त पोलिटिकल क्यारियर खतम भइहाल्यो नि। अनि त्यो भएर उनीहरू त्यो गर्नै चाहन्नन्। मैले चाहिँ इभन सुदूरपश्चिमको केसमा एयरलाइनै नभए पनि हेलिकप्टर, दुईवटा हेलिकप्टर चाहिँ यहाँ राख्न सकिन्थ्यो होइन। दुईवटा हेलिकप्टरलाई चाहिँ एउटा भनौँ न फार वेस्ट हेलिकप्टर सर्भिस भनेर चाहिँ एउटा चाहिँ यहाँ राख्न सकिन्थ्यो। त्यो राखेको भए के हुन्थ्यो भने चाहिँ हामी यहाँबाट खप्तड टुरिज्ममा पनि प्रमोट गर्थ्यौँ। अनि अहिले भाडा मात्रै सुत्केरी लेडिजहरूलाई चाहिँ उद्धार गर्नलाई त्यसमा चाहिँ त्योभन्दा बढी खर्च भइरहेछ।
हो, जो उद्धार गरिरहेछ
हामीले चाहिँ प्राइभेट एयरलाइनलाई पैसा दिइरहेछौँ होइन हेलिकप्टर उताबाट, किनभने चाहिँ काठमाडौँबाट यहाँ मगायो भने चाहिँ यहीँ नै उसले चाहिँ 5-6 लाख त त्यहाँबाट यहाँ आएको लिइसक्यो होइन।
पैसा दिइरहेछ त्यही
अब दुईवटा एयरक्राफ्ट दुईवटा हेलिकप्टर भएको भए चाहिँ बरु अरू बेला चाहिँ काठमाडौँबाट चाहिँ लुक्ला उडायो पनि भयो, तर एउटा हेलिकप्टर जहिले पनि यहाँ स्ट्यान्डमै हुन्थ्यो। त्यो भयो भने चाहिँ अहिले चाहिँ के अरे खप्तडमा हिउँ परेर चाहिँ पुरा स्की गर्न सकिन्छ, तर यहाँ चाहिँ खालि फोटो छापेर मात्रै के हुनेवाला छैन। तर त्यसलाई त प्र्याक्टिकली इम्प्लिमेन्ट गर्नु पऱ्यो नि। त्यो इम्प्लिमेन्ट कसले गर्ने? प्रदेश सरकारले गर्ने। प्रदेश सरकार चाहिँ इफेक्टिभ भएन त्यो ठाउँमा। प्रदेश
नेतृत्व गर्नेको इच्छा शक्ति पनि भएन।
इच्छा शक्ति भएर पनि त्यो यो रोलहरूले चाहिँ
तर अर्को कुरा चाहिँ जस्तो राजनीतिक अस्थिरताले पनि यो कुरालाई के असर गर्यो
अस्थिरताले त केही पनि गरेको छैन होइन।
यो 30 महिना 30 दिन 3 महिनाका मुख्यमन्त्रीहरू
त्यसले केही फरक पर्दैन। अहिले त कन्टिन्यू भइरहेछ नि त। एकजनाले चाहिँ त्यो कुन बेला त्यो भन्न मिल्थ्यो भने चाहिँ एकजनाले चाहिँ पुरै प्लान बनाएर अर्कोले इम्प्लिमेन्ट गरेन भने चाहिँ त्यसपछि त्यो भन्न मिल्थ्यो। एकजनाले इम्प्लिमेन्ट गरेर प्लेन हेलिकप्टर किनेर पनि त्यसले चलाउन सकेन भने चाहिँ यो अस्थिरताको कारण हो। यहाँ त चाहिँ त्यो प्लानै भएको छैन त, त्यो अस्थिरता कसरी हुन्छ? अहिले पनि 1 वर्ष 2 वर्ष चाहिँ अहिले त चलिरहेको छ।
चलिरहेछ।
सेम एउटै सरकारको एउटै पार्टीको सरकार हो नि त, कम्प्लिटली डिफ्रेन्ट अर्को डिफ्रेन्टको भयो भने त 30 दिनमा त आउट भइसकेको छ। भनेपछि चाहिँ उनीहरूको के हुनुपर्छ भने चाहिँ बरु उनीहरू किन्न सक्दैनन् भन्छ G2Gबाट किनिदियो भाइ, हामीलाई चाहिँ हामी किन्दैनौँ होइन, चलाउन त सक्यो नि त।
जस्तो यिनीहरूलाई आइडिया नभएर कि अझै यो बारेमा जस्तो यहाँ त विज्ञ हुन्छ, जानकार पनि हुन्छ, तैँले यहाँका साथीहरूसँग, यहाँको जो सरकार निकायहरूसँग कुरा गर्नु भएको छ?
होइन, मैले कुरा गरेको छु, मैले गरेको छु। मैले चिफ मिनिस्टरसँग पहिलाको, योभन्दा पहिलाको चिफ मिनिस्टरसँग पनि कुरा गरेँ, त्रिलोचन भट्टजीसँग पनि कुरा गरेँ, अहिलेको चिफ मिनिस्टरसँग पनि कुरा गरेको छु होइन।
त्रिलोचन भट्ट के भन्छन् के त यिनीहरूले,
दुईवटा हेलिकप्टर चाहिँ अनि उहाँहरूको कुनै खै जवाब चाहिँ मैले चाहिँ मलाई क्लियर कट के हुन्छ, हेर्नुपर्छ हेर्नुपर्छ भन्नुहुन्छ, तर चाहिँ गर्नुपर्ने हो, आजको भोलि गर्नुपर्ने हो।
के जवाफ?
किनभने चाहिँ यदि उहाँहरूले किन्नै पर्दैन, गभर्मेन्टलाई चाहिँ ल हाम्रो चाहिँ यति बजेटमा तिमीहरू किनिदियो भैया, तपाईँ चाहिँ ल 20 करोड हामीले दिदियौँ। अहिले चाहिँ महेन्द्रको एयरपोर्टमा के भएको थियो, महेन्द्रको एयरपोर्टमा हामीले चाहिँ प्रत्येक त्यसमा मैले पनि इनिसिएट गरेको थिएँ होइन, किन महेन्द्रको एयरपोर्ट धनगढी एयरपोर्टको ब्याकअप हो। भोलि धनगढी एयरपोर्टलाई चाहिँ बन्द गर्नु पर्यो, यो बन्द किनभने चाहिँ कन्स्ट्रक्सनको लागि बन्द गर्नु पर्यो भने चाहिँ त हामी त नेपालगञ्ज जानुपर्छ।
हो नेपाल
अहिले महेन्द्र रेडी भयो भने चाहिँ त यहीँ महेन्द्रबाट चाहिँ 40 किलोमिटरको डिस्टेन्समा हामी जान सक्छौँ नि। अनि महेन्द्रको एयरपोर्टमा प्रत्येक सांसदसँग हामीले 10 लाख चाहिँ पैसा उठाएर अनि त्यसको चाहिँ पहिला चाहिँ त्यो चारैतिर
हो, सीमा बाउन्ड्री हजुर
बाउन्ड्रीमा चाहिँ पुरै किल्ला लगाएर चाहिँ सबै तार भनौँ न तारबार गर्यो।
हो,
त्यसपछि चाहिँ नयाँ फिलोसफीमा के छ भने चाहिँ त्यो कोचिनतिर सब प्राइभेट एयरलाइन, प्राइभेट एयरपोर्टहरू छ। यहाँ चाहिँ 15% भीमदत्त नगरपालिका होइन, 10% दोधरा चाँदनी, 25% प्रदेश सरकार, अनि त्यसपछि 50% सिभिल एभिएसन अथोरिटीको पैसा लगाएर 40 करोडमा अहिले एयरपोर्ट चाहिँ अलमोस्ट रेडी भइसक्यो,
अनि त्यसको रनवे पुग्छ र महेन्द्रनगरको दक्षिणतिरको ए ए
पुग्छ अहिले पुग्ने भइसक्यो। 1350 मिटर त अहिले भइसक्यो। यो त चाहिँ 100% चल्छ, 100%। तर त्यसमा कसले पैसा दियो त? यहाँ प्रदेश सरकारले पनि दिएछ। प्रदेश सरकारले चाहिँ यहाँ 10 करोड जति 40 करोडको हो, 40 करोडमा चाहिँ 10 करोड त यसले दिएछ। यहाँ थाहै, यहाँ चाहिँ त्यति मतलबै छैन, त्योभन्दा पहिलाको सरकारले दिइसक्यो पैसा होइन।
हजुर,
अनि अर्को 15% त भीमदत्त नगरपालिकाले दिएछ, 10% चाहिँ दोधरा चाँदनीले दिएछ, भने त्यो 20 करोड त गयो नि। त्यसरी नै यो 20 करोड चाहिँ उताको सेन्ट्रल गभर्मेन्टलाई दिएर चाहिँ ल भैया हाम्रो लागि किनिदियो, हामी चाहिँ किन्न सक्दैनौँ, डराउँछौँ।
हामीलाई हेलिकप्टर त्यहाँको प्रक्रियाहरू चाहिँ ऊहरू गर जिउबाट चाहिँ गर्दै हामी चलाउँछौँ।
G2Gमा चाहिँ गभर्मेन्टले चाहिँ हेलिकप्टर दुइटा चाहिँ ब्रान्ड न्यू लेटेस्ट टेक्नोलोजीको चाहिँ एउटा चाहिँ 12-14 सिटको, एउटा चाहिँ 7-8 सिटको ल्याएर अनि भोलि चाहिँ त्यसपछि चाहिँ अहिले मैले त अस्ति के पनि भने हो भने चाहिँ चिफ मिनिस्टर ज्यूलाई चाहिँ खप्तरमा अहिले हिउँ परिरहेको छ होइन। तपाईँ चाहिँ अहिले 12-14जना मान्छेले विद्यार्थीलाई चाहिँ 20देखि 25-26 वर्षका यङ केटाहरूलाई यहाँ गुलमर्ग श्रीनगरमा ट्रेनिङमा पठाइदिउँ, स्की ट्रेनिङ होइन।
हो,
त्यसपछि स्कीको इक्विपमेन्ट पनि लिएर आउँ, अनि बेसिक चिज भए पनि खप्तरमा चाहिँ यो आएको बेलामा चाहिँ स्की गराउँ। अहिले चाहिँ यो त फागुन चैतसम्म त हिउँ रहन्छ होइन, त्यो भने एउटा एक्टिभिटी भयो नि। अनि यदि हामीसँग त्यस्तो हेलिकप्टर बन्छ भने दिनभरि चाहिँ यहाँ चाहिँ लगाउँ त 10,000 रुपिस टिकट लगाएर तपाईँको चाहिँ फ्युल स्युल खर्चलाई त आइसक्यो, या अझ सस्तो गरिदिउँ प्रमोसनको लागि त त्यो त गभर्मेन्टको दायित्वको।
प्रमोसनको लागि राज्यको दायित्वको हिसाबमा राखौँ न त्यसलाई।
अहिले 20 करोड त यहाँ खर्च गरिसक्यो त एयरपोर्टमा, महेन्द्रको एयरपोर्टमा, त्यसको त यहाँ मान्छेलाई त
गरिसक्यो। हेलिकप्टरलाई कति पैसा जति पर्छ?
त्यो हेलिकप्टर सस्तो पाइन्छ होइन, 25 करोडमा चाहिँ 25 करोडमा चाहिँ एउटा हेलिकप्टर पाइन्छ। अब हामीले चाहिँ नेपालीमा अब 25 करोडमा एकदम ठुलो पैसा होइन नि त।
25 करोड नेपालीमै? ए त्यो केही त्यो त राज्यको
यहाँ हामीले मन्दिर बनाइरहेको छौँ, मन्दिरमा चाहिँ खर्च गरिरहेको छौँ। अब मन्दिर बनाउनु राम्रो हो, एज अ हिन्दू हामी रिस्पेक्ट गर्छौँ, तर मन्दिर हेर्नलाई त विदेशीहरू त मन्दिर हेर्नलाई आउने होइनन्।
त्यो ठुलो आउँदैन।
त्यसैले चाहिँ सर्टेन चिजहरू चाहिँ त यस्तो डेभलपमेन्टमा पनि खर्च गर्नु पर्यो होइन, टुरिज्म डेभलपमेन्टमा।
हो
यदि चाहिँ एउटा 25 करोडको, एउटा चाहिँ 50 करोडको चाहिँ लिएर आऊ, 12-14 सिट डबल इन्जिनवाला भयो भने चाहिँ त त्यो त चाहिँ नयाँ चिज हुन्छ,
हो, राज्यको लागि प्रदेश सरकारले 1 अरब रुपियाँ भने चाहिँ केही ठुलो कुरो पनि भएन नि त त्यसले एउटा।
केही पनि होइन। अनि त्यसलाई चाहिँ बरु सेयर फ्लोट गरौँ, सेयर फ्लोट गऱ्यो भने चाहिँ भोलि चाहिँ भैया हामी त आफ्नो पैसा लिने हो भनेर सेयर फ्लोट गरौँ, सेयर फ्लोट गऱ्यो भने चाहिँ यहीँ 1 अरब भइहाल्यो होइन, त्यो गर्नै नसकिने। त्यसपछि चाहिँ जुन अघि एयरलाइनको कुरा आयो नि, दुईवटा तिनवटा चाहिँ एयरक्राफ्ट राखेर चाहिँ हामी धनगढीबाटै चाहिँ उडाउनु पनि सकिन्छ।
हजुर, पहाडका जिल्लाहरूमा सबै ठाउँमा यस्तो खालको छ अहिले पनि।
सानो सानो जिल्लाहरूमा चाहिँ त अहिले यही नेपाल एयरलाइन्सकै जहाजहरू छ, ल भाइ त्यही किनिदिन्छु भनेर चाहिँ त्यही पनि गर्न सकिन्छ, एउटा टोइटर राख्न सकिन्छ, त्यो राख्नै नसक्ने होइन। तर यहाँ चाहिँ समस्या के भयो भने चाहिँ अब त्यो गऱ्यो भनेपछि चाहिँ अख्तियारले समात्छ, अख्तियारले समात्यो भने चाहिँ ऊ जेल जाने भयो। अनि यी यावत कुराहरूले गर्दाखेरि चाहिँ यो त प्लानिङ नै अगाडि बढेको छैन। यहीँनिर चाहिँ त्यो गुलमर्गमा चाहिँ 12-14 जनालाई ट्रेनिङमा पठाएर त्यो ट्रेनिङ गर्ने त हामीले गर्न सकेका छैनौँ।
हजुर, यो के यसका बाधाहरू अप्ठ्याराहरू हाम्रा सरकारका नीति नियमहरूकै कारण भयो कि अथवा व्यक्तिहरूकै इच्छा शक्ति भएन कि, अनि किन चाहिँ यस्तो खालको
नीति कारणले चाहिँ, नीति कारणले होइन, एउटा घचघचाउने पत्रकारहरूले पनि घचघचाउँदैनन् होइन। यी चिज मेन मेन यी चिजहरूमा चाहिँ मेन मेन फोकस के हो त, प्रायोरिटी के हो, प्रायोरिटीमा चाहिँ त घचघचाउँदैनन्।
के हो भन्ने खालको नि
हामी त खालि डाइभर्ट गरेको चाहिँ रुल न्युजहरू राखिरहेको छौँ होइन, जसको चाहिँ कसैलाई केही मतलब छैन।
हो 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 के हो त?
तर मेन चाहिँ डेभलपमेन्ट के के हो त, यहाँ हुनुपर्ने हेलिकप्टर हो। हेलिकप्टरमा चाहिँ अहिले कति खर्च भइरहेछ त, हाम्रो सुदूरपश्चिम सरकारले एक वर्षमा चाहिँ कति तिरिसक्यो, 5 वर्षको दौरानमा कति तिरेको छ त, त्यो बराबर त हामीले चाहिँ 5वटा हेलिकप्टर आउँथ्यो, 5वटा हेलिकप्टरमा 3वटा हेलिकप्टर उता भाडामा दिनुहोस्, अनि त्यसको जुन पैसा आउँछ यहाँ चाहिँ वेलफेयरमा लगाइदिनुहोस् होइन, यहाँबाट चाहिँ जो खप्तरमा चाहिँ फ्रीमा चाहिँ सर्भिस चलाउनुहोस्, त्यही पैसाले त फ्रीमा चलाउन सक्छ।
5 आएछ
यहाँ अहिले चाहिँ 1000जना मान्छेलाई चाहिँ फ्री टिकट खप्तरको दिइदिनुहोस् त, 1000 मान्छेलाई दिन सक्छ। उहाँ 300 रुपियाँमा दिइरहेको छ नर्थ इस्टमा, यहाँ गुवाहाटीमा।
इन्डिया।
मैले उडाइरहेको छु त्यो प्लेन, म आफै उडाइरहेको छु। विद्यार्थीहरू त त्यो जस्तै यहाँ घुम्न चाहिँ म्युजियममा आउँछन् नि, त्यहाँ चाहिँ त्यो 300 रुपियाँ जान 300 रुपियाँ आउन 600 रुपिसको टिकट काटेर विद्यार्थीहरू चाहिँ त्यहाँबाट सिलोङ, त्यहाँ चाहिँ आधी घन्टा तल बसेर फेरि त्यही प्लेनमा चाहिँ उडेर चाहिँ फेरि यहाँ आउँछन्। तिनीहरूलाई चाहिँ त्यो एजुकेसनल ट्रिप भइहाल्यो होइन। त्यस्तो गरेर छ भने त हामी त यहाँ त आरामसँग गर्न सक्छौँ, त्यो गर्नु नसक्ने होइन। यहाँ चाहिँ सेयर फ्लोट गरेर पनि गर्न सकिन्छ त्यसपछि होइन, तर सुरुमा त देखिनु त पऱ्यो नि, त्यत्तिकै म हामी हेलिकप्टर चलाउँछु भनेर त भएन।
देखिनु पर्यो, भएन त्यो त कसैले कसैले अगुवाई गर्नु पर्यो, विश्वास पनि हुनु पर्यो, त्यो खालको पनि हुनु।
हो हो, त्यसैले मैले चाहिँ यी चिजहरू चाहिँ नबनेको पनि होइन। मैले चाहिँ इमेजिनिङ फार वेस्ट नेपालमा चाहिँ त्यो किताब कुराहरू सबै लेखेको पनि छु होइन, यसै यसै गर्नुपर्छ भनेर।
ए
अब त्यो चाहिँ खालि फोटोहरू हेरेर मात्रै त के हुनेवाला छैन त्यो खासमा
हजुर। अनि अब दाइको अन्तिम हामी कार्यक्रमको अन्ततिर पनि आइपुगेका छौँ। यहाँले जुन खालको जहाज यात्रा अथवा आकाशको यात्रा जो चलाइरहनु भएको छ, अब यसलाई अलिक कन्टिन्युटी नै गरेर जानेछ कि यो बिचमा फेरि नयाँ केही खालको त्यस्तो खालको लगानी गरेर, जस्तो यहाँले नै जस्तो हेलिकप्टर सेवा अथवा प्राइभेटली चाहिँ यहाँले सुदूरपश्चिमकै बासिन्दा पनि यही क्षेत्रमा पनि भावनाले यहाँले त्यो सेवा सरकारले दिन सकेन भने यहाँको लेभलबाट त्यो हेलिकप्टर सेवा दिएर सुदूरपश्चिम जनता अथवा त्यस्तो खालको गर्ने केही प्लानिङमा?
होइन। खासमा इन्डिभिजुअली यहाँ गर्नु धेरै गाह्रो छ होइन।
ए
मैले चाहिँ इन्डिभिजुअली मैले अफकोर्स एभिएसन म्युजियम काठमाडौँमा चाहिँ हाम्रो चलिरहेको छ, महेन्द्रमा पनि Mahendra museum plus aviation museum दुईवटा म्युजियम महेन्द्रमा चलिरहेको छ।
हजुर
भोलि पर्सि यहाँको प्रदेश सरकार या चाहिँ यहाँको लोकल गभर्मेन्ट मेयरहरूले चाहिँ सपोर्ट गर्यो भने चाहिँ म अर्को यहाँ एभिएसन म्युजियम चाहिँ मैले खोल्न सक्छु मेरो लेभलबाट होइन।
हजुर हो हो
तर यहाँ चाहिँ हेलिकप्टर सेवा गर्नलाई यहाँ कैयौँ रजिस्ट्रेसन गर्न पनि कैयौँ बाधा अवरोध यताउता छ, त्यसले चाहिँ डिमोरलाइज गर्छ हामी जस्तो मान्छेहरू होइन।
ए हो
म त्यसै पनि म त कमर्सियल पाइलट, प्रोफेसनल पाइलट हो, म अहिले चाहिँ उता उडिरहेको छु।
हो
भोलि यहाँ आएर चाहिँ आफै पनि उडौँला, फेरि नेपालमै पनि एक्टिभली अझ 3-4 वर्ष अझ उड्ने मेरो प्लान छ खासमा।
हो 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 हो
त्यसैले चाहिँ तर हामीले के गर्न सक्छौँ भनेपछि चाहिँ इन्डिभिजुअललाई चाहिँ काम गर्नलाई अहिले एटमोस्फियर छैन, किनभने चाहिँ इकोनोमिकली त्यति फिजिबल छैन अहिलेको कन्डिसनमा।
हजुर
तर त्यसलाई चाहिँ प्रदेश सरकारले यहाँको हेर्ने हो भने चाहिँ प्रदेश सरकारले अगाडि जसरी एयरपोर्ट चाहिँ हामीले त बनाउन सक्दैनौँ नि त, तर एयरपोर्ट चाहिँ आखिर महेन्द्रको एयरपोर्ट महेन्द्र भीमदत्त नगरपालिका, त्यो नगरपालिकाहरू र प्रदेश सरकार पनि अगाडि आएर त्यो बन्न त बन्यो नि, बन्यो, उड्न पनि 100% उड्छ, त्यसमा कुनै डाउटै छैन होइन।
हो पहिले हो
त्यस्तै यो हेलिकप्टर सेवाहरूमा पनि एउटा चाहिँ नमुना चाहिँ बन्न सक्छ। किनभने अब यहाँ कुरा के आयो भने चाहिँ काठमाडौँमा त छैन त हेलिकप्टर, अनि हामी कहाँ सुदूरपश्चिममा किन?
किन
तर उनीहरू त सेन्टरमा छन्, त्यहाँ त 25वटा हेलिकप्टर त्यहीँ आउँदै स्पटमा छन्, उनीहरू त जुनसुकै बेला पनि त्यो युटिलाइज गर्न सक्छन्।
उनीहरूको विकल्प छ त्यहाँ चाहिँ सबै खालको त्यहीँ छ
तर हामी सबभन्दा टाढा भएको चाहिँ मेचीभन्दा पनि यो सुदूरपश्चिम टाढा छ काठमाडौँभन्दा।
सुदूरपश्चिम चाहिँ
त्यसैले चाहिँ यहाँ चाहिँ त्यो मस्ट हो, त्यसको रिक्वायरमेन्ट बढी छ यहाँ होइन। त्यो भएर चाहिँ गभर्मेन्टले त्यसमा चाहिँ अगाडि बढ्नैपर्छ। गभर्मेन्टले बढिसकेपछि चाहिँ त्यसपछि हामीहरू जस्तो मान्छेहरू चाहिँ त्यसमा आउने, प्लस अनि सेयर फ्लोट गर्ने, त्यसपछि अझ बढी गर्ने, बढी विकास गरेर लगेर जाने, त्यो आफ्नो ठाउँमा छ।
हो
त्यसैले म इन्डिभिजुअली मैले चाहिँ उहाँहरू जसरी चाहिँ भनौँ न अरू जसरी चाहिँ गफ दिएर म चाहिँ गर्छु भनेर चाहिँ झुटो आश्वासन दिनुहुन्न।
अहिले त्यो सम्भावना
त्यो चाहिँ एज अ इन्डिभिजुअली त्यो पनि फार वेस्टको लागि चाहिँ अहिले तुरन्तै सम्भावना छैन।
हो हजुर
तर चाहिँ गभर्मेन्टले, यहाँको प्रदेश सरकारले भनौँ न, प्रदेश सरकारले यदि चाह्यो भने चाहिँ यो एकदमै सजिलो छ र गर्नुपर्छ। यहाँको विकास गर्नलाई, यहाँ टुरिज्म विकास गर्नलाई, सोसियल विकास गर्नलाई र यहाँको सर्भिस दिनलाई पनि यो चाहिँ गर्नुपर्छ।
त्यही त सुदूरपश्चिम केही छैन, सुदूरपश्चिमबाट केही सम्भावना छैन, हुँदै छैन भन्नेलाई पनि म्यासेज दिनको लागि पनि केही गर्नु पर्ने जरुरी छ।
हजुर हजुर हजुर, यो चाहिँ 100% गर्नुपर्छ। यहाँको यो त के 1 अरब पैसा त प्रदेश के अरे सरकारलाई दिएर, नेपाल सरकारलाई नै G2Gबाट चाहिँ हामीलाई दुईवटा हेलिकप्टर चाहिँ, एउटा 15-20 सिटवाला, एउटा चाहिँ 7-8 6-7 सिटवाला दुईवटा आयो भने त अनि यसको त यसको काया पलट गरिदिन्छ। यसले इक्जाम्पल अरू अरू प्रदेश सरकारको लागि पनि यसले चाहिँ इक्जाम्पल दिन्छ।
अरू प्रदेशहरू पनि हुनसक्छ।
यहाँ इन्डियामा चाहिँ सबै प्रदेश सरकारमा छ नि त, सबै प्रदेश सरकारसँग 5वटा 7वटा त्यसै हेलिकप्टर राखिरहेको छ।
प्रदेश छन्,
अझ नर्थ इस्टतिर जुन जहाँ बढी रिक्वायरमेन्ट छ त्यहाँ बढी राखिरहेको छ होइन,
त्यो खालको गर्न सकिन्छ।
त्यो गर्न सकिन्छ।
हजुर, हामी अन्तमा पुगेका छौँ। केही त्यस्तो छुटेको जस्तो, केही सन्देश दिनुपर्ने जस्तो हवाई क्षेत्र, आम यो क्षेत्रको विकास निर्माण अथवा यो मार्फतबाटै सुदूरपश्चिमको विकास राज्य अथवा निकायहरूलाई केही भन्नुपर्ने, आम जनताहरूलाई केही भन्नुपर्ने त्यस्तो केही लाग्छ?
होइन, त्यस्तो केही पनि हामीले यो डिस्कस गरिसकेका छौँ होइन।
हजुर हजुर।
त्यसैले चाहिँ हामी पिछडिएका छौँ, हाम्रो केही हुन्न भनेर त्यो सोच्नुभन्दा पनि अहिलेसम्म नहुनुमा आफ्नै कथा व्यथाहरू छन् होइन।
हो।
तर अबका दिनहरूमा चाहिँ कुनै न कुनै प्लानिङ गरेर हाम्रो सुदूरपश्चिमको लागि सबै यो मेन चाहिँ हवाई सेवातिर भनौँ न, यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, हामीहरूतिरबाटै कसरी गर्न सकिन्छ, हाम्रो जुन नियमहरू छन् भने चाहिँ नियमहरूलाई चेन्ज गरेर G2Gबाट चाहिँ कसरी खरिद गर्न सकिन्छ होइन।
हो।
त्यो भयो भने चाहिँ कसैलाई पनि त समस्या भएन भोलि किनेर ल्याउनमा। अनि चलाउनुमा त के समस्या भयो, चलाउनुमा त जसले पनि चलाउन सक्छ होइन। त्यसरी चाहिँ ती कुराहरू हामीले अघि
सुदूरपश्चिममा केही नयाँ गरौँ भन्ने खालको चाहिँ अब यो क्षेत्रको।
हो एउटा मेसेज चाहिँ दिनु पर्यो र त्यो गरिसकेपछि चाहिँ त्यसपछि यहाँ अरू प्राइभेट सेक्टरबाट पनि आउँछ, अनि पछि उनीहरूले पनि हेलिकप्टर उठ्छ। अहिले चाहिँ मान्छेहरूले चाहिँ त्यो विश्वास हुँदैन, यो चाहिँ त घाटा हुनसक्छ भन्ने कुराहरू भयो नि। सुदूरपश्चिम सरकारले चाहिँ इनिसिएटिभ चाहिँ देखाउनुपर्छ कि इनिसिएटिभ चाहिँ त्यही भएर त प्रदेश सरकारको यहाँ चाहिँ फिजिबिलिटी छ भनेर चाहिँ त्यसले एउटा इक्जाम्पल पनि दिन्छ। त्यो केही पनि नगर्ने हो भने त अन्त मान्छेहरूलाई कुरा गर्न सजिलो छ नि त, त्यो हो।
हस् हस्, समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.